भाइ बहिनीहरू, यो आज हाम्रो यो पृष्ठपोषण कक्षा हामीले अस्ति स्याटरडे एक्जामको लागि दिएको प्रश्नहरूको सोलुसनको रूपमा आज हामीले यो फिडब्याक क्लास सुरु गर्दैछौँ। यसमा हाम्रो आज म्यानेजमेन्ट र फोकस छ, प्राय म्यानेजमेन्टसँग रिलेटेड क्वेसन्सहरू छन्। त्यो क्वेसन्सहरूको उत्तर हामी कसरी लेख्छौँ र कति लेख्नुपर्छ भन्ने विषयमा यहाँनिर हामी छलफल गर्छौँ। आज सबभन्दा पहिला हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ संस्थामा सबै अवस्थामा कुनै एकमात्र नेतृत्व प्रणाली उपयोगी हुँदैन भन्ने भनाइलाई पुष्टि गर्दै कुन नेतृत्व प्रणाली उत्कृष्ट हुन्छ र किन भनेर हामीले लेख्नुपर्ने भनेको छ 10 मार्क्समा। अब हामीले यसलाई पहिला कसरी लेख्ने त भन्दा सबभन्दा पहिला हामीले लिडरसिपको डिफाइन गर्ने, नेतृत्व भनेको के हो भनेर 3 देखि 4 लाइन चाहिँ हामी लिडरसिपको परिभाषा लेख्छौँ। त्यसपछि के लेख्नु पर्यो भने लिडरसिप भनेको कन्टिन्जेन्ट, मतलब परिवेशमा चाहिँ निर्भर गर्छ। हामीले के बुझ्नु पर्यो भने संयोगमा निर्भर गर्छ, हैन? कन्टिन्जेन्ट भनेको संयोग। त्यसैले नेतृत्व चाहिँ नि कुनै पनि नेतृत्व एकैपटक ठिक हुन्छ, कुनै पनि नेतृत्व शैली सबै ठाउँमा ठिक हुन्छ भनेर भन्न सकिँदैन। समय, परिवेश, परिस्थिति, वातावरण अनुसार नेतृत्व फरक फरक हुन्छ। संस्था, त्यसको चाहिँ अपेक्षित सरोकारवालाहरू र वातावरण, त्यो अनुरूप चाहिँ नेतृत्व फरक फरक हुन्छ। त्यसैले कुनै एकमात्र नेतृत्व प्रणाली संस्थामा उपयोगी हुन्छ भन्ने मान्यता सही होइन भनेर हामीले फेरि लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसलाई कसरी पुष्टि गर्न सकिन्छ त भनेर भन्यो भने नेतृत्व चाहिँ नि तिनवटा कुराको चाहिँ सम्मिश्रण हो। एउटा नेता, अर्को फलोवर्स, पछि लाग्ने मान्छेहरू, र अर्को सिचुएसन, तिनवटा कुराको सम्मिश्रण हो। त्यसैले नेतृत्व चाहिँ नि कुनै एकमात्र नेतृत्व प्रणाली सबै समयमा उपयोगी हुँदैन भन्ने हिसाबले हामीले लेख्नुपर्ने हुन्छ। त्यसको लागि कसरी लेख्छौँ त भनेर भन्यो भने पहिला हामी यहाँ लेख्नु पर्यो नेतृत्व। पहिला सुरुमा चाहिँ हामी नेतृत्वको परिभाषा लेख्छौँ। नेतृत्व निश्चित लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि, निश्चित लक्ष्य उद्देश्य प्राप्तिका लागि जनशक्तिलाई सङ्गठित गर्दै, जनशक्तिलाई सङ्गठित गर्दै निश्चित मार्गमा डोराउने कला हो। मार्गमा डोर्याउने, है, डो लेख्नु पर्यो, डोर्याउने, है, डोर्याउने कला हो, डोर्याउने कला हो। पहिला लेख्नु पर्यो। त्यसपछि फेरि अर्को के पनि लेख्न सकिन्छ फेरि, नेतृत्व आम जनशक्तिलाई उद्देश्यप्रति प्रतिबद्ध बनाउँदै, प्रतिबद्ध बनाउँदै संस्थागत लक्ष्य प्राप्ति गर्ने कला हो। संस्थागत लक्ष्य प्राप्ति गर्ने कौशलता वा रणनीति हो। कौशल भनेर लेख्नुहुन्छ, कौशल वा रणनीति हो। यो चाहिँ पहिला परिभाषा लेख्नु पर्यो। त्यसपछि फेरि के लेख्नु पर्यो, नेतृत्वलाई नेता, पछ्याउनेहरू, फलोवर्स भनेर भन्छ, र परिवेशको सम्मिश्रणको रूपमा लिइन्छ, परिवेशको सम्मिश्रणको रूपमा लिइन्छ, सम्मिश्रणको रूपमा स्र पनि लेखौँ है, रूपमा लिइन्छ। यसलाई हामी कसरी लेख्छौँ त भन्दा लेख्दाखेरि चाहिँ नि यहाँ यसरी पनि लेख्न सकिन्छ, Leadership is a Function of leader, follower and situation. अब हामी के लेख्छौँ त यसपछि? यसपछि हामीले के लेख्छौँ भन्दा नेतृत्वको परिभाषाबाट स्पष्ट हुन्छ कि नेतृत्व नेता, यसलाई पछ्याउने अथवा फलोवर्सहरू र परिवेशको सम्मिश्रण हो। त्यसैले कुनै एकमात्र नेतृत्व प्रणाली सबै अवस्थामा संस्थामा उपयोगी हुँदैन। नेतृत्व आफैमा परिवेश वातावरणको, नेतृत्वका अनुयायीहरूको, अनुयायी पनि भन्छ त्यसलाई, अनुयायीहरूको व्यवहारमा डिपेन्ड गर्छ, निर्भर गर्छ। त्यस कारणले सबै अवस्थामा एउटै प्रकारको नेतृत्व उपयुक्त हुँदैन। यसरी लेख्नु पर्यो, यो परिभाषाबाटै स्पष्ट छ भनेर। त्यसपछि के लेख्नु पर्यो भने यसको सँगसँगै अर्को लेख्नुपर्ने कुरा नि म बताउँछु। त्यसपछि हामी के लेख्छौँ त भन्दा अब हामी यसैमा जाउँ, यसलाई म मेट्छु फेरि है, यसलाई फेरि म मेटेर लेखौँला, अर्को पानामा गएर लेख्न गाह्रो हुने भयो, त्यो भएर मैले तिमीलाई यहीँ लेख्न खोजेको, अर्कोमा म मेटाइदिन्छु यसलाई। अहिले पहिला लेखेकोलाई म मेटाएँ है। अब यसलाई हामीले कसरी लेख्छौँ त भनेर भन्यो भने यहीँनिर लेखौँला फेरि। अब हामी लेख्दाखेरि कसरी लेख्छौँ भने यो नेतृत्व जुन छ त्यो चाहिँ नि किन भनेर बुझ्नु पर्यो भने व्यवस्थापनमा अथवा संस्थामा भनेर लेखेको छ, संस्थाको व्यवस्थापनको लागि लेख्नुहुन्छ, संस्थाको सञ्चालन र व्यवस्थापनको लागि, सञ्चालन व्यवस्थापनको लागि परिवेश अनुसार, वातावरण अनुसार, विषय कन्टेन्ट र कन्टेक्स्ट अनुसार हुन्छ, कन्टेन्ट र कन्टेक्स्ट अनुरूप हुने गरी, कन्टेक्स्ट अनुसार फरक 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 शैलीको नेतृत्व आवश्यक हुन्छ, आवश्यक हुन्छ। कुनै एक नेतृत्वले मात्र, कुनै एउटा शैलीको नेतृत्वले मात्रै, शैलीको नेतृत्वबाट मात्र संस्था सफल हुन सक्दैन। पहिला चाहिँ लेख्नु पर्यो, संस्था सफल हुन सक्दैन, यसरी लेख्नु पर्यो। अब हामीले के भन्न खोज्यौँ त भन्दा, यो हामीले भन्न खोजेको के हो त भन्दा, हामीले भन्न खोजेको के हो त भन्दा यसलाई बुझ्नु पर्यो। कुनै एउटा नेतृत्व चाहिँ सफल हुँदैन भन्दै हामीले के कुरा यति लेखिसकेपछि कुन नेतृत्व प्रणाली उत्कृष्ट हुन्छ त भनेर भन्यो है। हामीले के बुझ्नु पर्यो भने नेतृत्व चाहिँ प्रणाली पुरा हुनको लागि, नेतृत्व सही हुनको लागि चाहिँ कस्तो नेतृत्व उपयुक्त हुन्छ भनेर भन्यो भने 21औँ शताब्दीमा अहिलेको युगमा परिदृश्य भएको, दीर्घकालीन लक्ष्य भएको, जसलाई हामी लङ टर्म गोल भनेर भन्छ, भिजनरी भनेर भन्छ, परिदृश्य भएको, दीर्घकालीन लक्ष्य भएको, सबैलाई समेटेर नेतृत्व गर्न सक्ने, निश्चित लक्ष्यमा आम नागरिकहरूलाई रूपान्तरित गर्न सक्ने, सारा सङ्गठनलाई चाहिँ निश्चित मार्गमा लान सक्ने नेतृत्वलाई मात्र हामीले उत्कृष्ट नेतृत्वको रूपमा अहिले बुझ्न सक्छौँ। त्यसैले हामीले के लेख्नु पर्यो भने अब नेतृत्व लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो, नेतृत्वका विभिन्न शैलीहरू छन्, जस्तै प्रजातान्त्रिक शैली, निरङ्कुश शैली, तिमी लेख्ने प्रजातान्त्रिक शैली, निरङ्कुश शैली, स्वतन्त्र शैली, विकेन्द्रित नेतृत्व, रूपान्तरणकारी नेतृत्व, हैन, त्यसपछि सङ्क्रमणकालीन नेतृत्व, विभिन्न शैलीहरू छन्। यी शैलीहरूमध्ये 21औँ शताब्दीमा निश्चित परिदृश्य भएको नेतृत्व उत्कृष्ट हुन्छ, किनकि भिजनरी लिडरसिप अर्थात् निश्चित परिकल्पना भएको, परिदृश्य भएको नेतृत्वमा प्रजातान्त्रिक आचरण र शैलीलाई अनुकरण गरिएको हुन्छ। टिम वर्कमा जोड दिइएको हुन्छ। म भन्दै जान्छु, तिमीहरू सुन्ने, आफ्नै सुरले लेख्ने हो। टिम वर्कमा जोड दिइएको हुन्छ, समूहगत भावनामा जोड दिइएको हुन्छ। सँगसँगै यस्तो परिदृश्यको नेतृत्व अथवा हामीले परिकल्पनाकारी नेतृत्वमा एउटा निश्चित लक्ष्य उद्देश्यमा समग्र संस्था र जनशक्तिलाई परिचालित गरिएको हुन्छ। यो नेतृत्वले सहभागितामूलक ढङ्गबाट, कोलाबोरेटिभ एफोर्टबाट आफ्ना उद्देश्य प्राप्त गर्नको लागि जोड दिन्छ। त्यसकारणले नेतृत्वका शैलीहरूमध्ये भिजनरी लिडरसिप अथवा निश्चित परिकल्पना भएको, परिदृश्य भएको नेतृत्वलाई नै हामीले सही नेतृत्व मान्न सक्छौँ। अहिलेको प्रतिस्पर्धात्मक युगमा नेतृत्वमा नवीनतम सोच, नवीनतम ज्ञान सिप र नवीनतम आचरणको समेत आवश्यक हुन्छ। सँगसँगै सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्सी जस्ता कुराहरूलाई समेत बुझेको हुनुपर्दछ। त्यस्तो नेतृत्व भिजनरी लिडरसिपमा मात्र सम्भव हुन्छ। त्यसैले अहिलेको युगमा बैंक वित्तीय संस्थाको नेतृत्व गर्नको लागि भिजनरी लिडरसिप अथवा परिदृश्य भएको, परिकल्पना गर्न सक्ने खालको लिडरसिपलाई नै हामीले सही नेतृत्व भन्न सक्छौँ। यस्तो भिजनरी लिडरसिपले भविष्यमा हुन सक्ने कुनै पनि प्रकारका सम्भावना, सम्भाव्यताहरूको सही आकलन गरेर भविष्यमा आउन सक्ने चुनौतीको सामना गरेर संस्थालाई गतिशील रूपमा सञ्चालन गर्न सक्छ, सही नेतृत्व दिन सक्दछ। त्यसकारणले यो नेतृत्वलाई नै हामीले उत्कृष्ट नेतृत्वको रूपमा लिन सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। अब लास्टमा यति लेखेपछि फेरि कन्क्लुजन पनि लेख्नु पर्यो र के लेख्नु पर्यो भने परिवेश, समय र परिस्थिति अनुसार, बदलिँदो युग अनुसार नेतृत्वमा पनि परिवर्तन आवश्यक हुन्छ। त्यसैले सधैँ र सबै परिवेशमा एउटै मात्र नेतृत्व उत्कृष्ट हुन्छ भन्ने मान्यता सही हुँदैन। यी उल्लेखित तथ्यहरूले नेतृत्व फरक फरक समयमा फरक फरक प्रकृतिको हुनुपर्दछ भन्ने कुराको पुष्टि गर्दछन् भनेर अनि लेख्ने। यो अहिले मैले भनेको स्टाइलमा चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। मैले सबै लेख्न सक्दिनँ है, मैले अलिअलि लेखिदिन्छु, अरू बाँकी म भन्छु, तिमीहरूले सुन्दै लेख्दै गर्नुपर्ने हुन्छ है। अहिले मैले लेखेको यो फेरि अर्को पटक पनि फेरि हाम्रो फिडब्याक क्लास हुन्छ। त्यसो भएर तिमीहरूले आफूले पनि प्र्याक्टिस गर्ने यो क्वेसन्सको प्र्याक्टिस गर्नुको साथसाथै हामीले के गर्ने त भन्दा यो हाम्रो जे जे कुराहरू हामीले अहिले छ यसको फेरि हामीले अहिले जुन जुन हाम्रो कुराहरू हुन्छ त्यसलाई फेरि हामी सही तरिकाले लेख्दै जान्छौँ है त। बिस्तारै पनि भन्छु मैले, केही छैन। अब एक नम्बरमा हाम्रो सकिसकेपछि यो त मैले 15 मिनट भने यसलाई है, अब 15 मिनट मैले भनिसकेँ यसलाई, अब 15 मिनटभन्दा बढी म भन्दैन। तिमीले लेख्ने पनि 15 मिनटमै हो। यो प्रश्नको उत्तर 15देखि 16 मिनटको भित्रमा तिमीले यो प्रश्नको उत्तर लेखिसक्नुपर्छ। 10 मार्क्स लेख्दा अलिक फास्ट लेख्नुपर्छ, राम्रो अक्षर लेख्नुपर्छ। अनि पहिला के लेख्ने, बिचमा के लेख्ने र कन्क्लुजन के लेख्ने, मैले तिनवटा कुरा बताएँ। पहिला नेतृत्वको परिभाषा लेख्ने, त्यसपछि गएर नेतृत्वको परिभाषामै यो नेतृत्व चाहिँ एउटा मात्रै नेतृत्व चाहिँ सधैँ ठिक हुन्न भन्ने खालको परिभाषा सुरु गर्ने, अनि नेतृत्व विभिन्न प्रकारका हुन्छन् भनेर भन्ने। तर यो नेतृत्व चाहिँ नि परिवेशमा, समय अनुसार, विषयवस्तु अनुसार, परिस्थिति अनुसार, अनुयायीहरू अनुसार, वातावरण अनुसार फरक फरक हुन्छ। त्यसैले फरक फरक परिवेशमा फरक फरक नेतृत्व चाहिने हुनाले एउटै मात्र नेतृत्व चाहिँ सही हुन्छ भन्न मिल्दैन। त्यसैले नेतृत्वका विभिन्न सिद्धान्तहरू विकास भएका छन्, नेतृत्वका विभिन्न शैलीहरू विकास भएका छन्, हैन। ती विभिन्न शैलीमध्ये अहिले चाहिँ यो भिजनरी शैली ठिक छ र यो कारणले ठिक छ भनेर तिमीहरूलाई मैले बताएँ। यसरी हामी उत्तर लेख्छौँ र लास्टमा कन्क्लुजन लेख्छौँ। यो लेख्ने तरिका तिमीहरूलाई बताएको भएँ मैले। अब म तिमीहरूलाई के बताउँछु भने हाम्रो 2 नम्बरमा हामी जाउँ। यहाँ के भनेको छ भने यसमा 2मा चाहिँ संस्थागत सुशासनका आधारभूत तत्त्वहरू छोटकरीमा उल्लेख गर्दै कर्मचारी उत्प्रेरणाको सन्दर्भमा सबैभन्दा उपयुक्त उत्प्रेरणाको सिद्धान्त कुन हो कारणसहित लेख्नुहोस् भनेको छ। हामीले यहाँ दुईटा प्रश्न छ। एउटा हामीले सुशासन, संस्थागत सुशासन भनेको के हो भनेर लेख्नु पर्यो पहिला, अनि संस्थागत सुशासन लेखिसकेपछि त्यसको तत्त्वहरू, आधारभूत तत्त्वहरू लेख्नु पर्यो, हैन।
संस्थागत सुशासन लेखिसकेपछि आधारभूत तत्त्वहरू लेख्नु पऱ्यो छोटकरीमा। त्यसपछि अनि उत्प्रेरणाको चाहिँ सबैभन्दा उपयुक्त उत्प्रेरणाको सिद्धान्त के हो, उत्प्रेरणाका सिद्धान्तहरू के हुन् र त्यो उत्प्रेरणाको सिद्धान्त चाहिँ कुन चाहिँ ठिक छ भनेर हामीले र कारणसहित चाहिँ लेख्नुपर्ने हुन्छ। यो प्रश्नको उत्तर हो। इङ्ग्लिसमा चाहिँ यसलाई what are the fundamental elements of corporate governance भनेर भन्छ and which motivation theory is appropriate theory for motivating the employees भनेर इङ्ग्लिसमा चाहिँ बुझ्नु पऱ्यो भने यसलाई हामीले यसरी बुझ्छौँ है। What are the fundamental aspect, fundamental elements of corporate governance हामीले यसरी बुझ्नु पऱ्यो and which motivation theory is the best for motivating the employees in organization भनेर त्यसको इङ्ग्लिसमा चाहिँ हामी त्यसरी बुझ्छौँ। अब हामीले यसलाई पहिला के लेख्नु पऱ्यो भने संस्था सञ्चालन गर्ने, पहिला संस्थागत सुशासनको परिभाषा लेख्ने, संस्था सञ्चालन गर्ने, संस्था सञ्चालन र व्यवस्थापन गर्ने, दुइटै लेखे हुन्छ, सञ्चालन एवं व्यवस्थापन गर्ने, एवं व्यवस्थापन गर्ने विधि सम्मत, विधि सम्मत पद्धतिलाई, विधि सम्मत पद्धतिलाई संस्थागत सुशासन भनिन्छ, संस्थागत सुशासन भनिन्छ। छोटकरीमा अर्को छ, संस्थाका आधारभूत मूल्य मान्यता सिद्धान्त, आधारभूत मूल्य मान्यता मापदण्ड सिद्धान्त एवं संस्कारका आधारमा, संस्कारका आधारमा संस्था सञ्चालन गर्ने, संस्था सञ्चालन गर्ने उत्कृष्ट अभ्यासलाई, अभ्यास नै लेखे नै हुन्छ, अभ्यास नै संस्थागत सुशासन। योभन्दा लामो लेख्नु पर्दैन। संस्थागत सुशासनका आधारभूत तत्त्वहरू निम्न अनुसार छन्। संस्थागत सुशासनका आधारभूत तत्त्वहरूलाई, आधारभूत तत्त्वहरूलाई निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ, निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ। अब यसको 1 2 3 4 5 गरेर लेख्ने फटाफट। म थोरै थोरै यसको व्याख्या पनि गर्नुपर्छ। अहिले जुन मैले लेख्दैछु संस्थागत सुशासनका आधारभूत तत्त्वहरू भनेर, सबभन्दा पहिला तिमीले के लेख्नु पर्यो? विधिको शासन। छोटो छोटो लेख्ने हो, विधिको शासन, शासन है, विधिको शासन। यसलाई यहीँ व्याख्या गरिहाल्ने है। संस्था निश्चित ऐन, नियम, कानुन, कार्यविधि र मान्यताका आधारमा, मान्यताका आधारमा सञ्चालन हुनुपर्दछ, हुनुपर्दछ, हुनुपर्दछ भन्ने यसको मान्यता रहन्छ, यसको मान्यता रहन्छ। यो पहिलो पोइन्टको लेखिरहेको भयो। सानो सानो मात्रै, दुई लाइनभन्दा बढी लेख्ने होइन, किनकि यसमा 5 नम्बरमा सोधेको छ, 4-5वटा पोइन्ट भयो भने व्याख्या पनि गर्नुपर्ने हुन्छ।
अर्को नम्बरमा फेरि तिमीले लेख्नु पर्यो। अर्को नम्बरमा तिमीले लेख्दाखेरि जिम्मेवारी, जवाफदेहिता र उत्तरदायित्व एउटै पोइन्टमा लेख्ने। जिम्मेवारी, जवाफदेहिता र उत्तरदायित्व है। दोस्रो पोइन्टमा जिम्मेवारी, जवाफदेहिता र उत्तरदायित्व, अनि एक लाइन यसको एक्सप्लेन गरिहाल्ने। संस्थाको नेतृत्वले, संस्थाको उच्च व्यवस्थापकले, संस्थाको सञ्चालकहरूले जिम्मेवार, जवाफदेही र उत्तरदायी भएर काम गर्नुपर्दछ भन्ने यसको मान्यता हो भनेर लेख्ने दुई नम्बरमा। सकिहाल्यो, एउटै पोइन्ट पनि आयो, जिम्मेवारी, जवाफदेहिता, उत्तरदायित्व एउटै पोइन्टमा आउँछ यो। तीन नम्बरमा पारदर्शिता। पारदर्शितामा के लेख्ने भने संस्थाका सम्पूर्ण काम कारवाहीहरू घाम जस्तै छर्लङ्ग हुनुपर्दछ भन्ने यसको मान्यता हो भनेर लेखिदियो पारदर्शितामा। एक लाइन, धेरै लेख्नु पर्दैन। चौथो नम्बरमा निष्पक्षता र तटस्थता। संस्थाले आफ्ना काम कारवाहीहरूमा निष्पक्षता र तटस्थताको मान्यतालाई स्थापित गर्नुपर्दछ भनेर लेख्नु पर्यो फेरि है। त्यसपछि गएर अर्को पनि छ त्यसमा, त्यसपछि तटस्थतापछि तिम्रो अर्को एउटा पोइन्ट पनि मैले अस्ति पनि लेखिदिइरहेको थिएँ पोइन्टहरू। अर्को पोइन्ट तिमीले के लेख्छौ? अनुमानयोग्य वातावरण। संस्थामा कार्य गर्ने सवालमा संस्थाको काम कारवाहीहरू सर्वसाधारण नागरिकले र सरोकारवालाहरूले अनुमान गर्ने प्रकृतिको हुनु आवश्यक हुन्छ भनेर लेख्ने त्यसमा अनुमानयोग्यता भनेर। अनि अथवा त्यसलाई हामीले अनुमान गर्न सकिने भनेर पनि भन्छौँ। त्यो पनि हाम्रो संस्थागत सुशासनको अर्को पोइन्ट हो भनेर हामीले त्यहाँ लेख्छौँ। त्यसपछि अर्को संस्थागत सुशासन अर्को छ सहभागिता र समावेशिता होइन। संस्था सञ्चालन गर्ने क्रममा सहभागितामूलक ढङ्गले, समावेशीमूलक ढङ्गबाट संस्था सञ्चालन हुनुपर्छ भन्ने यसको मान्यता हो, अथवा सामूहिक भावना हुनुपर्छ संस्थामा भन्ने यसको मान्यता हो भनेर हामीले त्यसको पनि पोइन्ट लेख्छौँ। त्यो पोइन्ट हरेक पोइन्टको व्याख्या गर्ने एक लाइन एक लाइन है, फटाफट लेख्ने हो नि त। त्यसपछि गएर यति लेखिसकेपछि अनि फेरि लास्टमा अर्को एउटा पोइन्ट पनि लेख्ने। अर्को एउटा पोइन्ट चाहिँ के छ त भन्दाखेरि यसमा समन्वय, सहयोग र सहकार्य। संस्थामा हरेक काममा समन्वय, सहयोग र सहकार्य हुनु आवश्यक हुन्छ र सँगसँगै सबैलाई समान कदर, सबैको कदर र सम्मान गर्ने वातावरण पनि संस्थामा हुनुपर्दछ भन्ने संस्थागत सुशासनका यिनै मूलभूत मान्यताहरूलाई नै यसका आधारभूत तत्त्वको रूपमा लिइन्छ। सिद्धियो। यसरी तिमीले यो सबै पोइन्ट लेखिकन त्यसको व्याख्या पनि गर्नुपर्ने हुन्छ। यति लेख्दै गरिसकेपछि अब फेरि अर्को प्रश्नमा हामी जाउँ है। अब अर्को प्रश्नमा लेख्दाखेरि के गर्ने भने संस्थाको सफलता कर्मचारीको उत्प्रेरणामा निर्भर गर्छ। उत्प्रेरित, उत्साहित, जागरुक र प्रतिबद्ध कर्मचारीले मात्र संस्थाको लक्ष्य प्राप्त गर्न सक्छन्। त्यसैले उत्प्रेरणालाई संस्थालाई सञ्चालन गर्ने मुख्य आधारको रूपमा लिन सकिन्छ भनेर लेख्ने। कर्मचारीलाई उत्प्रेरणा गर्ने विभिन्न सिद्धान्तहरू छन्। यस्ता सिद्धान्तहरूमा प्रक्रियामुखी सिद्धान्तहरू र विशेषतामुखी सिद्धान्तहरू, कन्टेन्ट थ्योरी र प्रोसेस थ्योरी, दुई प्रकारका सिद्धान्तहरू छन्, जसलाई हामीले परम्परागत सिद्धान्त र आधुनिक सिद्धान्त भनेर भन्छौँ। त्यो पनि लेख्ने। परम्परागत सिद्धान्तमा मास्लोको निड हायरार्की थ्योरी, हर्जबर्गको टु फ्याक्टर्स थ्योरी र theory X and theory Y जस्ता, म्याकग्रेगरको थ्योरी एक्स एन्ड theory Y जस्ता सिद्धान्तहरू पर्दछन् भने उत्प्रेरणाका आधुनिक सिद्धान्तहरूमा तिमीले लेख्दै जाने। यसमा चाहिँ नि तिमीले भिक्टर ब्रुम्स एक्सपेक्टेन्सी थ्योरी अनि एडल्फरको इआरजी थ्योरी, त्यो पनि तिमीले लेख्ने। एल्डरफरको इआरजी थ्योरी पनि तिमी लेख्न सक्छौ, त्यो पनि लेख्ने। र त्यसपछि फेरि अर्को पनि तिमीले लेख्न सक्छौ, एल्डरफरको इआरजी थ्योरी पछि चाहिँ अर्को गोल सेटिङ थ्योरी भन्ने पनि छ भनेर तिमीले लेख्न सक्छौ, त्यो आज जानेको। र त्यसपछि फेरि के लेख भन्दाखेरि चाहिँ यो रिइन्फोर्समेन्ट थ्योरी भनेर पनि लेख्न सक्छौ। र अर्को चाहिँ नि सबभन्दा अर्को पनि तिमीले लेख्ने र सेल्फ डिटर्मिनेसन थ्योरी। अब हामी यहाँ आउँ। यी चाहिँ उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू। यी विभिन्न सिद्धान्तहरूमध्ये अहिले मैले भनेको यी परम्परागत र आधुनिक उत्प्रेरणाका सिद्धान्तहरूमध्ये आधुनिक सिद्धान्तमध्ये पनि हाम्रो चाहिँ नि सेल्फ डिटर्मिनेसन थ्योरी, मैले अब तिमीलाई म बताउँछु हाम्रो सबभन्दा राम्रो सिद्धान्त कुन चाहिँ हो भनेर भन्यो भने चाहिँ हामीले के लेख्नु पर्यो त भने सेल्फ डिटर्मिनेसन थ्योरी चाहिँ उत्प्रेरणाको चाहिँ सही सिद्धान्त हो भनेर हामीले भन्छौँ होइन। मैले यो मेटर यहाँ लेखेको होला। कुन चाहिँ सिद्धान्त राम्रो हो रे भन्दा सेल्फ डिटर्मिनेसन थ्योरी भन्ने हुन्छ। त्यो चाहिँ नि हाम्रो उत्प्रेरणाको सबैभन्दा राम्रो सिद्धान्त हो। यसलाई हामीले के भने यहाँ म लेखिदिन्छु, सेल्फ डिटर्मिनेसन थ्योरी।
यसलाई SDT भनेर भन्छ। स्वयं लक्ष्य निर्धारण सिद्धान्त भनेर पनि भन्छ यसलाई, हैन। कर्मचारी आफै सुनिश्चित भएर, कर्मचारी आफै एक्टिभ भएर काम गर्ने सिद्धान्तलाई हामीले सेल्फ डिटर्मिनेसन थ्योरी भनेर भन्छौँ। जहाँ कर्मचारी एक्सट्रेन्जिक मोटिभेसन, बाह्य मोटिभेसन, बाह्य उत्प्रेरणाको तत्त्वबाट भन्दा इन्ट्रेन्जिक, आन्तरिक उत्प्रेरणाका तत्त्वहरूबाट प्रभावित हुन्छ। यसलाई हामीले इन्ट्रेन्जिक र एक्सट्रेन्जिक भन्छ। एक्सट्रेन्जिक भनेको बाह्य, पैसा दिएर, विभिन्न सुविधाहरू दिएर, प्रमोसन गरिदिएर या अन्य कुनै पनि प्रकारको सुविधा दिएर कर्मचारीलाई हामीले मोटिभेट गर्छौँ भने त्यसलाई एक्सट्रेन्जिक भनेर भन्छौँ। तर सेल्फ डिटर्मिनेसन थ्योरी भनेको इन्ट्रेन्जिक अर्थात् मान्छे आफै नै मनमा, आफ्नै मनमा काम गर्नको लागि उत्साहित भएको, आफै नै समर्पित भएको, आफै नै कामप्रति लगाव भएको, त्यस्तो चाहिँ वातावरणले मात्र कर्मचारी उत्प्रेरित हुन सक्छ भन्ने यसको मान्यता हो। यसमा चाहिँ नि के हुन्छ त, सेल्फ डिटर्मिनेसन थ्योरीमा किन उपयुक्त हुन्छ त भनेर कारण लेख्नु पऱ्यो भने यसले पहिलो कुरा कर्मचारीलाई काम गर्न स्वायत्तता दिन्छ, अटोनोमी। सेल्फ डिटर्मिन थ्योरीमा कर्मचारीलाई काम गर्ने स्वतः स्वायत्तता हुन्छ। यसमा काममा कसैले हस्तक्षेप गर्दैन, काम गर्ने स्वायत्तता यसमा हुन्छ। यसलाई हामीले के भन्छौँ त, अटोनोमी भनेर भन्छौँ। यसलाई अटोनोमी इन वर्क। व्यवस्थापकले हस्तक्षेप नै गर्दैन, लक्ष्य दिन्छ, लक्ष्य तोकिदिन्छ, उद्देश्य तोकिदिन्छ, तर कर्मचारीले आफै स्वायत्त भएर निर्भीक भएर काम गर्न पाउँछ। त्यो एउटा चाहिँ यसको, त्यस कारणले चाहिँ यो सिद्धान्त राम्रो हो एउटा। अर्को यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ, कम्पिटेन्सी, जसलाई हामीले प्रतिस्पर्धा भनेर भन्छौँ। कर्मचारीले प्रतिस्पर्धा कम्पिटेन्सी रुचाउँछ। भनेको मतलब हामीले के बुझ्नु पर्यो भने यहाँ जो प्रतिस्पर्धी छ त्यसलाई चाहिँ नि व्यवस्थापनले मा उच्च मूल्याङ्कन गर्छ, कम्पिटेन्ट मान्छेलाई, कम्पिटेन्सीलाई पनि यसले ठाउँ दिन्छ यो सिद्धान्तले। र अर्को छ नि यसले रिलेटेडनेस, सान्दर्भिकता, रिलेटेडनेस त सान्दर्भिकता भनेर भन्ने हुन्छ, सान्दर्भिकतामा पनि जोड दिन्छ। सान्दर्भिकता भनेको चाहिँ नि रिलेटेडनेस, संस्थाका लक्ष्यहरूप्रति रिलेट हुने। रिलेटेडनेस भनेको को प्रति relatedness with goal, challenging goal, त्यो पनि च्यालेन्जिङ गोलप्रति, संस्थाका चाहिँ नि चुनौतीपूर्ण लक्ष्यप्रति चाहिँ यो चुनौतीपूर्ण लक्ष्यहरूप्रति यो केन्द्रित हुन्छ। यसको सन्दर्भ अथवा यसको सम्बन्ध चाहिँ नि संस्थाका चुनौतीपूर्ण लक्ष्यहरूसँग हुन्छ। यसैले सेल्फ डिटर्मिनेसन थ्योरीमा चाहिँ नि मान्छेलाई यो सधैँभरि मान्छेलाई केही फ्यासिलिटी दिएर मात्रै त्यसलाई मोटिभेट गर्न खोजियो भने पैसाले वा सुविधाले केही समय मात्र त्यो मोटिभेट हुन्छ, लङ टर्म मोटिभेट हुँदैन। तर जब मान्छे चाहिँ सेल्फ डिटर्मिन हुन्छ, जब मान्छेले चाहिँ स्वायत्तता पाउँछ काम गर्न, निर्णयमा स्वायत्तता पाउँछ, उसको रिकग्निसन हुन्छ, उसको पर्फर्मेन्सको कदर हुन्छ, तब ऊ भित्रैबाट मोटिभेट हुन्छ। र त्यसलाई चाहिँ नि कुनै पैसाको दिएर वा फ्यासिलिटी दिएर मोटिभेट गरिरहनु पर्दैन। त्यो आफै नै भित्रबाट चाहिँ उसले मनभित्रैबाट म लक्ष्यको लागि काम गर्नुपर्छ भनेर ऊ त्यतापट्टि डिटर्मिन हुन्छ। त्यस कारणले यो मोडर्न थ्योरी अफ मोटिभेसन नै यो सेल्फ डिटर्मिनेसन थ्योरी जुन आधुनिक सिद्धान्त छ त्यो नै राम्रो सिद्धान्त भनेर भन्छ। यो सिद्धान्तको प्रतिपादन चाहिँ रिचार्ड रेयन र एडवर्ड डेसीले प्राप्त लगाएका हुन्। खासमा यसमा दुईवटा छ, रिचार्ड रेयन, यसले कसले पत्ता लगाएको छ, RICHARD Richard, RYAN Richard Ryan, र अर्को पनि छ तिम्रो Edward Deci, Edward Deci, Edward DECI Deci. यसले चाहिँ पत्ता लगाएको सिद्धान्त हो। यो सिद्धान्तले कर्मचारीलाई चाहिँ दीर्घकालीन रूपमा नै मोटिभेट गर्छ, क्षणिक होइन। यसले कर्मचारीलाई दिगो रूपमा मोटिभेट गर्छ यो सिद्धान्तले। अरू सिद्धान्तबाट कर्मचारीलाई केही समय मोटिभेट गर्न सकिन्छ। जस्तै ट्रेडिसनल थ्योरीमा कुरा गरियो भने हाम्रो चाहिँ नि यो लभ निड्स, त्यसपछि गएर फिजियोलोजिकल निड्स, त्यसपछि गएर तिम्रो सेफ्टी निड्स, त्यो निड्सले उसलाई डिसेटिस्फाइड हुनबाट मात्रै जोगाउने हो। खासमा चाहिँ नि उसलाई मोटिभेट त उसको self recognition, self realization needs, esteem needs पुरा भयो भने मात्र ऊ मोटिभेट हुन्छ भनेर भनिरहेको हुन्छ। त्यस कारणले जुन बेलासम्म इन्ट्रेन्सिक मोटिभेसन, आफै भित्री तत्त्वबाट कर्मचारी मोटिभेट हुँदैन, उत्प्रेरित हुँदैन, तबसम्म सही उत्प्रेरणा कर्मचारीमा आउँदैन। त्यस कारणले नै अरू सिद्धान्तको तुलनामा यो सिद्धान्तलाई हामीले ठिक सिद्धान्त भन्छौँ, किनकि यो सिद्धान्तमा कर्मचारी आफै भित्रबाट नै कामप्रति मोटिभेट हुन्छ। त्यसैले यो सिद्धान्त ठिक हो भनेर यी कारणको आधारमा, जस्तो अटोनोमी, प्रतिस्पर्धा, कामप्रतिको च्यालेन्जिङ गोलप्रति लक्ष्यप्रतिको चाहिँ उत्साह र सँगसँगै चाहिँ आफै भित्रबाट चाहिँ आफै आफै नै उत्प्रेरित हुने, सेल्फ मोटिभेसन हुने जुन प्रणाली हुन्छ यसमा हुन्छ। त्यसैले के भन्न सकिन्छ, self motivation is the best motivation. आफै उत्प्रेरित हुनु नै सबैभन्दा ठुलो उत्प्रेरणाको स्रोत हो। यो मान्यतालाई यसले शिरोधार्य गर्छ, यो मान्यतालाई यसले मान्यता, यो मान्यताको आधारमा यसले चाहिँ काम गर्छ। त्यस कारणले नै यो उत्प्रेरणाको चाहिँ उपयुक्त सिद्धान्त हो भनेर हामीले भन्न सक्छौँ भनेर लेख्ने, यो कन्क्लुजनमा चाहिँ यो लेख्ने हैन। Self motivation is the best motivation भन्ने गरिन्छ। अर्थात् आफै उत्प्रेरित नभइकन संस्था उत्प्रेरित हुँदैन, त्यो मूल्य मान्यता यसमा हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। पोइन्ट त यही तिनवटा मैले भनेको लेख्ने हो, धेरैजसो पोइन्ट यस्तोमा लेख्नु पर्दैन है। कर्मचारीको उत्प्रेरणाका यी सिद्धान्त छन् भनेर लेख्ने र कुन चाहिँ ठिक छ भनेर अहिले मैले जे भने त्यो चाहिँ लेख्ने हो होइन। अहिले मैले कसरी मिलाएर भनिरहेको छु सविता, त्यसरी लेख्ने हो। जाँचको त अलिक फरक हुन्छ, जाँचमा क्वेसन आयो भने सधैँ पोइन्ट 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 मात्र लेख्ने भन्ने हुँदैन, बुझेर क्रिटिकल्ली लेख्नुपर्ने हुन्छ। यो चाहिँ क्रिटिकल्ली लेख्ने भनेर भन्छ यस्तोलाई है, समीक्षा गरेर लेख्ने भनेर भन्छ, जहाँ पोइन्ट भन्दा पनि तर्क दिएर लेख्ने भनेर भन्छ, आर्गुमेन्ट दिएर, त्यो हो यो। अब हामी यो दुईवटा प्रश्नपछि अब हामी तेस्रोमा जान्छौँ। तेस्रोमा के भनेको छ, सबै प्रश्नहरू तिमीहरू त्यस्तै खालको छ आज यहाँ, तिमीले धेरै पोइन्ट लेख्ने खालको छैन यो। टिप्पणीलाई निर्णय प्रक्रियाको एक महत्त्वपूर्ण औजार मानिन्छ, यस भनाइलाई उपयुक्त उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ है। यसरी उपयुक्त उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर भन्यो भने हामीले तर्क दिएर लेख्नुपर्ने हुन्छ, पोइन्ट होइन कि प्याराग्राफ बनाउँदै तर्क दिँदै लेख्दै गर्नुपर्ने हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने यसको लागि चाहिँ सबभन्दा पहिला टिप्पणी के हो भनेर लेख्नुपर्ने हुन्छ है। टिप्पणी के हो भनेर लेख्नु पर्यो। अब इम्प्लोइ सेल्फ मोटिभेट हुने केही फ्याक्टर छैनन् र भनेर भन्यो अमिता रायमाझी, त्यो भने होइन। सेल्फ मोटिभेसन हुने तिनवटा फ्याक्टर लेख्ने मैले, एउटा काममा अटोनोमी, त्यहाँ लेखिदिएको छ पोइन्ट है, त्यहाँ त तर्क दिएर लेख्नु पऱ्यो नि, जे पायो लेख्नु त हुँदैन नि त। एउटा काममा अटोनोमी, अर्को काममा प्रतिस्पर्धा भनेर लेखिदियो त्यहाँ, अर्को कामको चाहिँ नि सम्बन्ध, लक्ष्यसँग, चुनौतीपूर्ण कामसँग सम्बन्ध, अर्को आन्तरिक तत्त्वबाट चाहिँ मोटिभेट हुने, चौथो त्यो लेख्नु पर्यो। यस्तोमा चाहिँ कर्मचारीको रिकग्निसन, तिमीले लेख्न सक्छौ, कर्मचारीलाई चाहिँ कुनै ठुलै लक्ष्य दिने, यो पोइन्ट पोइन्टमा चारवटा पोइन्ट त अघि मैले भनिसकेँ, त्यो पोइन्टहरू त्यो लेख्ने भनेको है। इम्प्लोइ सेल्फ मोटिभेटेड भनेको केले, अटोनोमीले हुँदो रहेछ, लेखिदिएकै थिएँ त अघि मैले, अमिता रायमाझीले त्यो बुझेनौ अघि लेखेको, त्यसरी तिमीले बुझ्नुपर्ने भयो है। सेल्फ मोटिभेसन हुने चाहिँ फ्याक्टरहरू हुन्छ विभिन्न, जस्तो के फ्याक्टर हुँदो रहेछ, अटोनोमी भन्ने, त्यही जे पायो लेखेर भएन नि, त्यही जुन सिद्धान्त हामीले लेख्छौँ त्यसले चाहिँ कसरी मोटिभेट हुन्छ भनेर लेख्ने हो। इम्प्लोइ सेल्फ मोटिभेट चाहिँ यसले केले हुन्छ भनेर भन्यो, अटोनोमीबाट हुन्छ भनेर भन्यो। त्यसपछि गएर अटोनोमीको सँगसँगै उसलाई कम्पिटेन्सीबाट हुन्छ भनेर भन्यो यसले। अर्को चाहिँ नि यो लक्ष्य एकदम चुनौतीपूर्ण लक्ष्यसँग सम्बन्ध भएको काम भयो भने हुन्छ भनेर भन्यो। अर्को भित्रैबाट मोटिभेट गर्ने तत्त्वहरूलाई संस्थाहरूले स्थापित गर्नुपर्छ भनेर भन्यो। त्यो कुरा चाहिँ लेख्नु पर्यो। के सेल्फ मोटिभेट हुने फ्याक्टर भनेको इन्ट्रेन्जिक र एक्सट्रेन्जिक मध्ये यसले इन्ट्रेन्जिकमा जोड दिन्छ। त्यो इन्ट्रेन्जिक भनेको भित्री तत्त्वहरू, त्यो तिमीले लेख्न सक्छौ। कार्य गर्ने असल वातावरण होइन, त्यो पनि लेख्न सकिन्छ। काम गर्ने वातावरण असल भएको, समूहगत काम गर्ने भावना भएको, त्यो कुरा लेख्न सक्छ त्यो त्यसैमा मिलाएर होइन। त्यसरी बुझ्नु पर्यो। यो अमिता रायमाझीले सोधेको प्रश्न। अब हामी के बुझ्नु पर्यो भने यस्तो क्वेसन्सहरू लेख्दाखेरि चाहिँ पोइन्टतिर ध्यान दिने होइन, तिमीले के चाहिँ तर्क दिन्छ भन्नेतिर ध्यान दिने हो। पोइन्ट मात्रै खोजेर उत्तर लेख्ने होइन। पोइन्ट मात्रै खोजेर उत्तर लेख्ने बानी बस्यो भने यस्तो प्रश्नको उत्तर गर्न सक्दैन। त्यो कारणले यस्तो प्रश्नहरू गर्नको लागि हामीले लजिकमा लेख्नुपर्ने हुन्छ, यो लजिक हो भनेर। अब हामी यहाँ के बुझ्नु पर्यो भने यो टिप्पणीलाई निर्णय प्रक्रियाको एक महत्त्वपूर्ण औजार मानिन्छ भनेर भनेको छ। दुईवटा कुरा लेख्नु पर्यो। पहिला टिप्पणी के हो भनेर लेख्नु पर्यो, अनि त्यसपछि अर्को फेरि निर्णय पनि लेख्नु पर्यो होइन। यो दुईटै कुरा लेखेर अनि त्यसपछि मात्र बल्ल हामीले के लेख्नु पर्यो भने यो टिप्पणी चाहिँ निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजार हो कि होइन, त्यसपछि हामीले उदाहरणसहित लेख्नुपर्ने हुन्छ। यो प्रश्नको उत्तर चाहिँ हामी यसरी दिन्छौँ। पहिला प्रश्न राम्ररी बुझ है, त्यसपछि हामी लेख्छौँ है त। सबभन्दा पहिला टिप्पणीको बारेमा हामी लेखौँ। टिप्पणीलाई हामी के भन्छौँ भने कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नका लागि लेखे हुन्छ। महत्त्वपूर्ण विषयमा निर्णय गर्ने प्रयोजनका लागि, निर्णय गर्ने प्रयोजनका लागि संस्थाको तल्लो तहबाट, तल्लो तहबाट निर्णयको विषय उठान गरी, निर्णयको विषय उठान भनिने हुन्छ, प्रस्ताव भनिने हुन्छ। विषय भन्छ विषय प्रस्ताव गरी, यसलाई उठाइ भनेर भनिनुहुन्छ है, प्रस्ताव गरी निर्णयको विषय उठान गरी लेखिने हुन्छ, उठान गरी, यसरी लेख्दै जाने है, उठान गरी तहगत रूपमा रायसहित, तहगत रूपमा रायसहित पेश भई संस्थाको उच्चतम तहबाट निर्णय हुने प्रक्रियालाई टिप्पणी भनिन्छ। यो थोरै लेख्ने है, यो थोरै भाषा चाहिँ यो लेखेको, यसरी लेख्नु पर्यो एउटा, यो थोरै छोटो बनाएर लेखेको यो है। अर्को चाहिँ नि तिमीले तहगत रूपमा क्रमशः लेख्ने हुन्छ, उठान गरी क्रमशः तहगत रूपमा, क्रमशः तहगत रूपमा रायसहित पेश भई संस्थाको उच्चतम तहबाट निर्णय हुने प्रक्रियालाई टिप्पणी भनिन्छ। यो लेख्नु पर्यो। यो लेखिसकेपछि फेरि तिमीले निर्णय लेख्नु पर्यो, फेरि अर्को निर्णयको बारेमा पनि लेख्नु पर्यो। निर्णयलाई यसरी लेख्नु पर्यो, निर्णयलाई विभिन्न विकल्पहरूबाट, विभिन्न उपलब्ध विकल्पहरूमध्येबाट उत्तम विकल्पको छनौट गर्ने कार्य, उत्तम विकल्पको छनौट गर्ने कार्य, छनौट गर्ने कार्य भनेर बुझिन्छ, कार्य भनेर बुझिन्छ। यसरी पहिला यो दुइटैको बारेमा छोटो लेख्नु पर्यो है। अब प्यारा चेन्ज गरेर अब के लेख्ने भन्ने तिमीलाई बताउँछु। यो चाहिँ पहिला हामीले निर्णय टिप्पणी भनेको के हो लेख्ने, त्यसपछि निर्णय भनेको नि के हो लेख्ने, यो दुईटा, अनि यो दुईटा छ नि हामीले जानुपर्ने हुन्छ है। अब हुन्छ, यहाँ पुरुषोत्तम रामले सोधेको चाहिँ ठिक छ, बरु मोटिभेसनको कुनै एउटा प्रिन्सिपललाई लजिक दिएर लेख्न मिल्छ है, त्यो उत्कृष्ट कुन छ भनेर त्यो अहिले मैले भनेकै लेख्नुपर्छ छैन, मोटिभेसनको कुनै एउटा प्रिन्सिपललाई लजिक दिएर लेख्न मिल्छ। पुरुषोत्तम रामले त्यसरी त्यहाँ सोधेका छन्, त्यो चाहिँ ठिक छ है, तिमीले सोधेको लेखेको कुरा। यति लेखिसकेपछि यसलाई के गर्नु पऱ्यो भने यो पहिला चाहिँ टिप्पणी निर्णय लेखिसकेपछि अब तिमीले यसमा के गर्छौ त, म यसको पहिला चाहिँ यहाँनिर यसलाई मेटौँ है त, पहिला म मेटिदिन्छु अनि त्यसपछि कुरा गरौँला। यति लेखिसकेपछि यहाँ के लेख्नु पर्यो हामीले, टिप्पणी निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजार हो। अब यहाँबाट सुरु गर्नु पर्यो। टिप्पणी यहाँ लेख्ने, टिप्पणी निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजार हो, महत्त्वपूर्ण औजार हो, यहाँ लेख्नु पर्यो यो औजार हो। संस्थामा त्यसपछि के लेख्ने म बताउँछु। त्यसपछि तिमीले के लेख्ने भने संस्थामा हरेक निर्णयहरू, संस्थामा हरेक निर्णयहरू टिप्पणीको माध्यमबाट नै हुने गर्दछन्। त्यो लेख्नु पर्यो मिलाएर है। टिप्पणी निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजार हो। संस्थामा हरेक निर्णयहरू टिप्पणीकै माध्यमबाट हुने गर्दछन्, त्यो पनि लेख्नु पर्यो। टिप्पणीमा विभिन्न समस्याहरूको पहिचान गरी, टिप्पणीमा समस्याको पहिचान गरी लेख्नु पर्यो। टिप्पणीमा समस्याको पहिचान समस्याको पहिचान गरी त्यो लेख्ने है, समस्यासँग सम्बन्धित विषयवस्तुहरूको खोजी गरी, समस्यासँग सम्बन्धित विषयवस्तुको खोजी गरी, फेरि यसैमा विषयवस्तुको खोजी गरी समस्यासँग सम्बन्धित ऐन नियम कानुनहरूको अध्ययन गरी, त्यो पनि लेख्नु पर्यो, अध्ययनहरू गरी समस्या समाधान गर्ने, यो पोइन्टमा लेख्ने हुन्छ, यसलाई पोइन्टमा पनि लेख्न मिल्छ। समस्या समाधान गर्ने विभिन्न विकल्पहरू समेत प्रस्तुत गरी उच्च तहबाट निर्णय गर्ने गरिन्छ। यसरी लेख्नु पर्यो। त्यसैले टिप्पणी निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजार हो। यो प्याराग्राफमा यो पहिला पोइन्टहरू दिएर अनि प्याराग्राफ लेख्ने हुन्छ हैन। टिप्पणीमा के हुन्छ अरे? समस्याको पहिचान हुन्छ, त्यो निर्णय प्रक्रियाकै कुरा लेख्न मिल्छ। समस्याको पहिचान हुन्छ, समस्यासँग सम्बन्धित सान्दर्भिक विषयहरूलाई उल्लेख गरिन्छ, समस्या समाधान गर्ने विभिन्न विकल्पको खोजी गरिन्छ, उत्तम विकल्प सिफारिस गरिन्छ र उच्च तहबाट निर्णय गरिन्छ। यसरी टिप्पणीलाई चाहिँ निर्णय प्रक्रियाको एउटा महत्त्वपूर्ण औजारको रूपमा लिन सकिन्छ। यो यतिले मात्र पुग्दैन, यो एउटा उदाहरण भयो हैन, एउटा उदाहरण भयो। दोस्रो उदाहरण फेरि कसरी दिने त? टिप्पणीले मुख्यतया टिप्पणीले आदेश र निर्देशन समेत दिने गर्दछ। टिप्पणीले आदेश र निर्देशन दिने गर्दछ। यस्तो आदेश र निर्देशन निर्णयबाट नै हुन्छ। निर्णय सकारात्मक नकारात्मक दुवै हुन सक्दछ र यस्तो निर्णयले आदेश दिने काम गर्दछ। टिप्पणी भनेको कुनै निश्चित विषयमा दिइने आदेश हो, जुन आदेश निर्णयबाट नै दिन सकिन्छ भनेर हामीले लेख्नु पर्यो। ढाँचा लेख्ने भनेको होइन यसले। उदाहरणको रूपमा टिप्पणीको ढाँचा लेख्ने भनेको हुँदै होइन। राजु कुमारले त एकदमै गलत बुझ्यो यो है। यो टिप्पणी चाहिँ निर्णयको औजार किन हो भनेर लेख्ने भनेको सबै कुराहरू टिप्पणी चाहिँ निर्णय प्रक्रियाको औजार किन हो भनेर लेख्ने भनेको यसले है। त्यसमा ढाँचा साँचा केही लेख्ने होइन। दोस्रो चाहिँ किन रहेछ त भनेर मैले भने टिप्पणी निर्णय प्रक्रिया किन औजार हो भने टिप्पणीमा चाहिँ हामीले आदेश दिन्छौँ, निर्णय गरेर कुनै एउटा आदेश सुनाइन्छ, निर्देशन सुनाइन्छ, जसको पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई निर्णय प्रक्रियाको औजारको रूपमा लिइन्छ टिप्पणीलाई। अर्को निर्णय गर्दाखेरि चाहिँ हामीले 3 नम्बरमा तेस्रोमा निर्णय चाहिँ के को आधारमा गरिन्छ भने यहाँ म बताउँछु, तथ्यको आधारमा, फ्याक्ट भन्छ, अनि ऐन नियम कानुनका आधारमा, ऐन कानुन मूल्य मान्यताको आधारमा गरिन्छ, मूल्य मान्यताको आधारमा गरिन्छ। यी तथ्यहरू टिप्पणीमा हुन्छन्, यी विषयहरूलाई टिप्पणीमा समावेश गरिएको हुन्छ, यी विषयहरूलाई टिप्पणीमा समावेश गरिएको हुन्छ। त्यस कारणले टिप्पणी चाहिँ नि निर्णय प्रक्रियाको औजार हो। तिनवटा आयो कुरा यहाँ हैन, यो चार पाँचवटा कुरा दिनुपर्ने हुन्छ। अर्को किन चाहिँ नि यो टिप्पणी चाहिँ निर्णय प्रक्रियाको औजार हो त भनेर भन्यो भने निर्णयमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नि बेस्ट अप्सनलाई चुज गर्छौँ, भनेको उत्कृष्ट उत्तम विकल्पको छनौट चाहिँ हामीले गर्नुपर्ने हुन्छ निर्णयमा। उत्तम विकल्पको छनौट निर्णयमा गरिन्छ। यो उत्तम विकल्पको छनौट गर्न, यो उत्तम विकल्पको छनौट गर्न हैन, यो उत्तम विकल्पको छनौट गर्न हरेक विकल्पका राम्रा पक्ष र नराम्रा पक्ष, हरेक विकल्पको सकारात्मक र नकारात्मक पक्ष दुवैलाई खोल्ने वा खुलासा गर्ने काम टिप्पणीले गर्छ। त्यस कारणले टिप्पणी निर्णय प्रकारको प्रक्रियाको महत्त्वपूर्ण औजार हो। चारवटा पोइन्ट लेखिदिएँ मैले है। अब अर्को पाँचमा हैन, यो जीवनले लेखेको के पनि मिल्दैन है, यो चाहिँ तिम्रो त्यो अहिले जीवनले लेखेको के पनि मिलेको छैन, त्यो केही मिलेको छैन भए तिमीले लेखेको है। अब यो के यसको जस्टिफाई गर्ने उत्तर भने यो लजिकल दिनुपर्ने हुन्छ कि यत्तिकै लेखेर हुँदैन। अब 5 नम्बरमा के लेख्ने त, किन टिप्पणी चाहिँ निर्णय प्रक्रियाको औजार हो भनेर हामीलाई भन्यो भने निर्णय चाहिँ सारभूत हुन्छन्। निर्णयले चाहिँ कुनै पनि विषयमा प्रभाव पार्छ। यसले निर्णयले कुनै काम हुने वा नहुने चाहिँ टुङ्गोमा पुर्याउँछ निर्णयले, र त्यो टुङ्गोमा पुर्याउनको लागि, कुनै काम हुने वा नहुने टुङ्गोमा पुर्याउनको लागि टिप्पणीले चाहिँ हरेक तहको विश्लेषण गरेको हुन्छ, हरेक राम्रा र नराम्रो पक्षको विश्लेषण गरेको हुन्छ र सारभूत निर्णय दिनको लागि टिप्पणीले सारभूत निर्णय दिनको लागि सहयोग पुर्याउँछ।
जसको कारणले गर्दा सही निर्णय हुने अवस्था सिर्जना हुन्छ। यसरी यी तथ्यहरूले, पाँचवटा मैले यिनलाई बताएँ, अरू यस्तै यस्तै कुरा लेख्ने तिमीले, यी तथ्यहरूले अहिले व्यक्त गरिएका अथवा अहिले भनिएका तथ्यहरूले टिप्पणी चाहिँ निर्णय प्रक्रियाको एउटा महत्त्वपूर्ण औजार हो भनेर लेख्न सकिन्छ भनेर लेख्ने हो। त्यसो भए हुनाले यहाँ अहिले तिमीले लेखेको केही मिलेको छैन, त्यहाँ जो जसले लेखेका छन् राजकुमारले भनेको नि मिलेन, राजकुमारले त्यहाँ उदाहरण रूपमा टिप्पणीको ढाँचा लेख्ने भन्यो, यसमा टिप्पणीको ढाँचा खोजेको होइन। अर्को need of organization, sustain in changing environment, compete with industry, यही हावा गफ भए, त्यो यसले सोधेको होइन। यसले त के भनेको निर्णय प्रक्रियाको औजार चाहिँ किन हो त टिप्पणी भनेर भनेको। Why टिप्पणी is a tools, memo is a tools for decision making process अथवा डिसिजन मेकिङ वर्क। निर्णय गर्नको लागि चाहिँ टिप्पणीलाई किन औजारको रूपमा लिन्छ भने हामीले तिमीले लेख्न सक्छौ, बिना टिप्पणी त संस्थामा निर्णय नै गर्न सक्दैन, त्यस कारणले औजार भयो। अर्को निर्णय गर्नको लागि तथ्य, तथ्याङ्क, सूचना, जानकारीहरूको समीक्षा विश्लेषण गर्नुपर्ने हुन्छ, जुन कुरा टिप्पणीले मात्र गर्छ। अनि निर्णय गर्नको लागि संस्थामा हायरार्कियल्ली तहबद्ध रूपमा हुनुपर्छ, सबभन्दा तलबाट टिप्पणी लेखेर माथिबाट निर्णय हुनुपर्छ, त्यसको लागि पनि टिप्पणी नै चाहियो। निर्णय गर्नको लागि टिप्पणी किन चाहियो भने निर्णय भनेको तहगत रूपमा हुने हो, कुनै एउटा मात्र लेभलमा हुँदैन, यो सबै तहको चाहिँ सहभागिता राखेर निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि यो निर्णय प्रक्रियाको एउटा औजार भयो भनेर हामीले भन्ने भयो। अर्को निर्णय प्रक्रिया किन औजार हो भन्दा साङ्गठनिक निर्णयहरू टिप्पणीसँग नै जोडिएका हुन्छन्। सङ्गठनमा कुनै पनि निर्णय गर्दा सबैभन्दा पहिला विषयवस्तुको उठान गरिन्छ, त्यो विषयवस्तुको उठान गरिसकेपछि त्यससँग सम्बन्धित समस्याहरूको खोजी गरिन्छ, त्यस सम्बन्धमा भएका पूर्व निर्णयहरूलाई हेरिन्छ, त्यस सम्बन्धमा भएका अहिलेका नियम कानुन, ऐन नियम कानुनहरूलाई हेरिन्छ र ती सबै कुराको विश्लेषण गरेर मात्रै र सबै तहको सहभागिता बनाएर मात्रै निर्णय गरिन्छ र यो टिप्पणीबाट मात्रै सम्भव हुन्छ। त्यसैले टिप्पणीलाई निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजारको रूपमा मानिन्छ। र लास्टमा तिमीले के लेख्न सक्छौ भने कुनै पनि संस्थाको निर्णय संस्थामा भएको टिप्पणीको विवरणभन्दा उत्कृष्ट हुन सक्दैन भनेर लास्टमा लेख्ने। संस्थामा जस्तो टिप्पणीको विवरण हुन्छ त्यही अनुसार नै निर्णय भइरहेको हुन्छ भनेर लास्टमा तिमीले एक लाइन कन्क्लुजन लेख्न सक्छ। यसरी चाहिँ हामीले यो टिप्पणीको बारेमा लेख्नु पर्यो भने टिप्पणी निर्णय प्रक्रियाको एक महत्त्वपूर्ण औजार हो भनेर भन्यो भने अहिले मैले भनेको जस्तोबाट तिमीहरूले उत्तर लेख्नुपर्ने हुन्छ। जस्तो सुकै उत्तर लेखेर जाँचमा पास हुँदैन नि भाइ, तिमीले पढ्ने पाठ एकातिर उत्तर यो प्रश्नहरू सबै यस्तै घुमेर आइरहेको हुन्छ। त्यसो भए हुनाले आफूले पढेको कुरालाई चाहिँ व्यवहारिकतिर पनि, व्यवहारमा पनि बुझ्ने गरेर सँगसँगै लिएर जानुपर्ने हुन्छ। यसको लागि यस्तो प्रश्नहरू चाहिँ फ्रिक्वेन्टली गरिराख्ने, हरेक हप्ता हामी यस्तो क्वेसन गर्छौँ, त्यसपछि हामी अनि लेख्छौँ। कुनै काम गर्नुपर्नेमा काम गर्न कि नगर्ने भन्ने डिसिजन लिनेलाई गर्ने क्रिया हो भन्न मिल्छ, मिल्छ, मिल्छ। टिप्पणीलाई चाहिँ तिमीले त्यो भन्न मिल्छ है। नवराज रायमाझीले परिभाषामा टिप्पणीको त्यो लेख्न मिल्छ है त। अब मिल्ने चाहिँ म मिल्ने भनिदिन्छु, नमिल्ने भए म नमिल्ने भन्छु ल तिमीहरूलाई। अब यसपछि चाहिँ हामी केमा जानु पर्यो त भन्दा 4 नम्बर प्रश्नमा अब हामी जाम के छ भनेर है त। 4 नम्बरमा के भनेको छ भने यो कार्यालय संरचना भन्नाले के बुझिन्छ, यसलाई अफिस लेआउट भनेर भन्छ। यो पनि बुझाइदियो फेरि, कार्यालय संरचना भनेर तिमीहरूले नबुझ्ला फेरि। कार्यालय संरचना भनेको अफिस लेआउट हो। यो पहिला यो बुझ्नु पर्यो इङ्ग्लिसमा है। कार्यालय संरचना भन्नाले के बुझिन्छ, कार्यालय संरचनाले कार्यालयको कुशलतामा कसरी प्रभाव पार्दछ भनेको छ। अनि अर्को बैंकको कार्यालय संरचना सम्बन्धी निर्णय गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ भनेको छ। क्वेसन तीनटा भागमा छ। पहिलो कार्यालय संरचना भनेर भन्यो। अब कार्यालय संरचनालाई हामीले तीनटा कुरा भनेर भन्छौँ, यहाँ म लेखिदिइहाल्छु। कार्यालय संरचनालाई यहाँ म बताउँछु तिमीलाई, सजिलो छ। संरचनालाई कार्यालय विन्यास, यसको कार्यालय विन्यास भन्छ यसलाई, ए विन्यास, लेआउट भनेको विन्यास हो। कार्यालय विन्यास, कार्यालय सजावट, कार्यालय सजावट पहिला बुझाइदिनु पऱ्यो नि यो सजावट र कार्यालय रूपाङ्कनको रूपमा समेत बुझिन्छ, र कार्यालय रूपाङ्कनको रूपमा समेत बुझिन्छ। कार्यालय रूपाङ्कन यो पढाइसकेका छैन क्यारे मैले, कार्यालय रूपाङ्कनको रूपमा समेत बुझिन्छ, को रूपमा समेत बुझिन्छ। यहाँ 2 नम्बरमा सोधेको धेरै लामो लेख्नु परेन, म छोटोमा बनाइदिइहाल्छु है त, यसलाई यो भनेर बुझ्छ पहिला, छिटो छिटो तिमीहरू लेख्ने। अर्को फेरि म तिमीलाई बताउँछु, यो कार्यालय चाहिँ नि अफिस लेआउटलाई हामीले के भन्छौँ भन्दाखेरि अर्को शब्दमा भन्यो भने चाहिँ यसलाई हामीले चाहिँ नि कार्यालयमा कार्यालयको डेस्क, कार्यालयको फर्निचरहरू, कार्यालयको बैठक कक्षहरू र कार्यालयका अन्य सामग्रीहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्ने कार्यलाई कार्यालय संरचना भनिन्छ भनेर लेख्ने। अनि अर्को कार्यालय स्थान, फ्लोर भनेर भन्छ, कार्यालयको स्थानको अधिकतम उपयोग हुने गरी, कार्यप्रवाह सरल हुने गरी कार्यालयको सजावट गर्ने कार्य नै कार्यालय संरचना हो भनेर लेख्ने। दुई नम्बरमा योभन्दा बढी लेख्नु पर्दैन। अब यहाँ अर्को आयो, कार्यालय संरचनाले कार्यालयको कार्यकुशलतामा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। अब लेख्नु पर्यो अर्को लाइन, कार्यालय संरचनाले कार्यालयको कुशलतामा भनेको वर्क एफिसियन्सी भनेको कार्यालयको कुशलतामा प्रत्यक्ष प्रभाव पार्दछ भनेर लेख्ने। अब कसरी प्रभाव पार्छ त्यो चाहिँ लेख्नु पर्यो। निम्न ढङ्गले कार्यालय संरचनाले कार्यालयको कुशलतामा प्रभाव पार्छ। अब यहाँ चाहिँ पोइन्ट लेख्न मिल्छ, निम्न ढङ्गले कार्यालय संरचनाले कार्यालयको कुशलतामा प्रभाव पार्दछ भनेर लेख्नु पर्यो। सबभन्दा पहिला एउटा के लेख भन्दाखेरि कार्यालय संरचनाले कार्यालयमा कसरी प्रभाव पार्छ भन्दा एउटा कार्यप्रवाहको माध्यमबाट कार्यप्रवाहलाई सहज बनाएर, कार्यप्रवाहलाई सहज र सरल बनाएर प्रभाव पार्ने, सहज र सरल बनाएर यो भन्नु पर्यो एउटा है। अर्को प्रभावकारी सञ्चार, त्यसबाट यहाँ प्रभावकारी सञ्चारको माध्यमबाट यहाँ यस्तो भयो भने प्रभावकारी सञ्चार, एउटा प्रभावकारी सञ्चार हुने, यो दुई एक दुई गरेर लेखे पनि हुन्छ, प्रभावकारी सञ्चारको माध्यमबाट भनेर लेख्न सक्छौ तिमीले। अर्को छ नि यो सहज ढङ्गले काम गर्ने वातावरण निर्माण गरेर, सहज ढङ्गले कार्य गर्ने वातावरण सिर्जना गरेर, वातावरण सिर्जना गरेर, यो पनि लेख्न मिल्छ है। सहज ढङ्गले कार्य गर्ने वातावरण सिर्जना गरेर। फेरि तिमीले अर्को लेख्न सक्छौ है, फेरि बल्ल अहिले बल्ल सजिनाले यति बेला आएर इङ्ग्लिसमा पनि भन्ने भनेर भन्यो। For making work flow easy, making effective communications, making good working environment, easy working environment, त्यसरी भनेर भनेको है। अघि नै इङ्ग्लिस भने अघि नै भनिदिन्थ्यो नि। त्यस्तै कर्मचारीहरूको फेरि यहाँ पनि छ, उपयुक्त ढङ्गले लाइटिङ हिटिङको व्यवस्था गरेर, त्यसले के गरिरहेको हुन्छ, लाइटिङ हिटिङहरूको राम्रो व्यवस्था गर्दै हुन्छ, जसले गर्दाखेरि कार्यकुशलता बढ्छ, जाडोमा चिसोमा मान्छेलाई काम गर्न सजिलो हुन्छ होइन। अनि अर्को चाहिँ यसले मुभमेन्ट, अफिसमा चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा सर्ने काम सजिलो बनाएर मुभमेन्ट, अफिसमा हुने फाइलहरूको मुभमेन्ट होइन, अभिलेखहरूको विभिन्न कागजपत्रहरूको एक ठाउँबाट अर्को ठाउँमा लानको लागि सजिलो बनाइदिएर पनि यसले कार्यकुशलतामा प्रभाव पार्छ। अर्को यसले चाहिँ नि काममा शीघ्रता, छिटो काम गरिदिन्छ यसले, पोइन्ट पोइन्टमा लेखेको हुन्छ, कार्य शीघ्रता हुन्छ यसबाट, त्यसरी नै फाइदा हुन्छ भनेर भन्नु पऱ्यो। अर्को वर्क चाहिँ यो हाम्रो कार्यालय संरचना राम्रो भयो भने चाहिँ, कार्यालय संरचना राम्रो भयो भने कर्मचारी मोटिभेट हुन्छ, कामप्रति उत्प्रेरित हुन्छ, उच्च मनोबलको ढङ्गले उसले काम गर्छ भनेर पनि हामीले भन्न सक्छौँ। अर्को यसले चाहिँ नि योले उत्पादकत्व पनि बढाउँछ, किनकि टाइम पनि वेस्टेज हुँदैन, गफ गरेर गर्ने काम पनि हुँदैन, सुपरभिजन गर्न सजिलो हुन्छ, सुपरभिजन मोनिटरिङ गर्नको लागि, कन्ट्रोल गर्नको लागि सजिलो हुन्छ। यसरी चाहिँ यसले प्रभावकारी कार्यकुशलतामा चाहिँ यसरी प्रभाव पार्छ भनेर तिमीले लेख्नु पर्यो। सब पोजिटिभ लेख्ने हो, नेगेटिभ होइन। अब यसपछि चाहिँ ब्याङ्कको कार्यालय संरचना सम्बन्धी निर्णय गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्दछ भनेर भनेको छ। कार्यालय संरचना निर्माण गर्नु जटिल कार्य हो र संवेदनशील कार्य हो। कार्यालय संरचना उत्कृष्ट हुन नसकेमा यसले काममा अवरोधहरू सिर्जना गर्दछ। त्यसैले संस्थाले कार्यालय सञ्चालन गर्दा, कार्यालय संरचना निर्माण गर्दा, विशेष गरिकन ब्याङ्क वित्तीय संस्थाहरूले कार्यालय संरचना निर्माण गर्दा निम्न विषयमा ध्यान दिनु आवश्यक हुन्छ भनेर लेख्ने है। अब यो विषयमै लेख्न मिल्छ है, यो के केमा ध्यान दिनुपर्छ भन्ने कुरा तिमीलाई म बताउँछु। सबभन्दा पहिला चाहिँ स्पेस, स्थान। कार्यालयमा काम गर्ने बेलामा ब्याङ्क वित्तीय संस्थाहरूले कति फ्लोर स्पेस चाहिँ एभाइलेबल छ, कत्रो कोठा चाहिँ हामीले भाडामा लिने, कुनै शाखा खोल्नु पर्यो भने कति कोठासम्मको भाडामा लिने वा कति फ्ल्याट लिने, यहीँ काठमाडौँमै शाखा खोल्नु पर्यो भने स्पेस सबभन्दा पहिला कति ठाउँ हामीले चाहिँ लिने हो त, कार्यालय संरचनाको लागि कति ठाउँ लिने भनेर पहिला त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अफिस स्पेस, कार्यालय स्थान अथवा फ्लोर स्पेस भनेर भन्छ। हामीलाई चाहिने स्थान, कार्यालय राख्नको लागि चाहिने स्थानमा ध्यान दिनु पर्यो, जसलाई फ्लोर स्पेस भनेर भन्छ इङ्ग्लिसमा। एउटा अर्को ध्यान दिनु पर्यो पूर्वाधारमा, इन्फ्रास्ट्रक्चर भनेर भन्छ। पूर्वाधार 2 नम्बर लेख्ने पूर्वाधार, हामीले टेबल, डेस्क, बेन्चहरू, कम्प्युटरहरू, त्यस्तो पूर्वाधारहरू चाहियो भने IT system, त्यो पूर्वाधार भनेर भन्छ। त्यो फिजिकल अथवा भौतिक पूर्वाधार कस्तो राख्ने, कसरी राख्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भौतिक पूर्वाधारमा। तेस्रो छ नि अफिसको आकार, साइज अफ अफिस, कार्यालयको आकार चाहिँ कत्रो त, सानो आकारको कि ठुलो आकारको, अफिस साइज, यो पनि पोइन्टमा लेख्न मिल्छ। यो प्रश्न मात्रै एउटा यस्तो हो कि जसमा पोइन्ट लेख्न मिलिरहेछ, किनकि यहाँ पुष्टि सुष्टि गर भने होइन, प्रश्न गर्नुहोस् मात्रै भनेको छ, के के कुरामा ध्यान दिनुपर्छ भनेर पोइन्टै सोधेको छ यसले। हामीले जहाँ पोइन्ट सोध्छ त्यहाँ पोइन्ट लेख्ने हो, जहाँ पुष्टि गर, यस्तो गर, प्रमाणित गर भन्छ त्यहाँ पोइन्ट होइन, त्यहाँ लजिक लेख्ने हो। यहाँ चाहिँ पोइन्ट लेख्न मिल्छ। अब अर्को हाम्रो चाहिँ यसपछि लाइटिङ, अफिसमा प्रकाश के जस्तो भेन्टिलेसन्स, हावा, लाइटिङ हैन, प्रकाश र हावा कसरी चाहिँ म्यानेज गर्ने भन्ने हुन्छ। अनि अफिस फर्निचर र फ्लोर, अफिस फर्निचर पर्दाहरू कसरी राख्ने भन्ने, अफिस फर्निचर एन्ड फिक्सिङ भनेर भन्छ, फर्निचर फिक्सिङ कसरी गर्ने त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को अफिसको सेक्रेसी, प्राइभेसीको लागि पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को वर्क फ्लो, कार्यप्रवाहलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पोइन्ट पोइन्टमा भनेर लेख्न मिल्छ यो। अर्को चाहिँ ध्यान दिनुपर्ने सम्बन्ध, साङ्गठनिक सम्बन्ध, एउटा विभागको अर्को विभाग, एउटा शाखाको अर्को शाखासँग के सम्बन्ध हुन्छ, त्यो सम्बन्ध बिग्रिन्छ कि सही हुन्छ कि हुन्न भनेर हेर्नुपर्ने हुन्छ। अर्को फ्यासिलिटिज, कस्टमरलाई कसरी सही ढङ्गले फ्यासिलिटी दिन सकिन्छ, क्यु कसरी, लाइन कसरी मिलाएर राख्न सकिन्छ कस्टमरको, र धेरै धेरै सेवा र सुविधा कसरी दिन सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अर्को लचकतामा, फ्लेक्सिबिलिटी, हामीले जति बेला पनि त्यो संरचना बढाउन पनि मिल्ने, घटाउन पनि मिल्ने गरेर त्यसको फ्लेक्सिबिलिटीमा पनि जोडमा पनि ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरू अहिले मैले जति भने यी कुराहरूमा ध्यान दिएको खण्डमा, यी कुराहरूमा ध्यान दिएर ब्याङ्क वित्तीय संस्थाहरूले यसको सँगसँगै लागत, हाम्रो फेरि यो ब्याङ्कको कार्यालय सजावटमा संरचनामा चाहिँ लागत पनि लाग्छ, कस्ट पनि लाग्छ, त्यो लागतमा पनि ध्यान दिनुपर्ने हुन्छ। कति पैसाको चाहिँ नि भवन लिने, कतिवटा कोठा लिने, त्यसमा कस्तो काम खालको चाहिँ कार्पेट राख्ने, कस्ट पनि त हेर्नु पऱ्यो नि, कस्तो कम्प्युटरहरू राख्ने, कस्तो इन्टरनेट फेसिलिटी राख्ने, त्यो कस्टलाई पनि हामी विचार गर्छौँ। यी कुराहरूलाई विचार गरेर मात्रै ब्याङ्कले चाहिँ नि, ब्याङ्क वित्तीय संस्थाहरूले यो कार्यालय संरचना सम्बन्धी निर्णय लिनु उपयुक्त हुन्छ। यसबाट संस्थाको, ब्याङ्क वित्तीय संस्थाको लागत घट्ने र अधिकतम स्पेस, स्थान उपलब्ध भई सही ढङ्गले काम गर्न सक्ने वातावरण बन्छ भनेर लेख्ने है त। पार्किङ फेसिलिटी पनि लेख्न मिल्छ कान्छा, ल यो सजिनाले अहिले भनेको नि मिल्छ है, त्यो फेसिलिटिजमा त्यो परिहाल्छ, पार्किङ फेसिलिटी लेख्न नि मिल्छ। अहिले मैले भनेको फेसिलिटी भनेको त्यो कस्टमरलाई कसरी फेसिलिटी दिन सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ भनेर लेख्ने हो। यो हाम्रो सजिनाले चाहिँ ग्रिनरी पार्किङ भनी लेखिरहेको छ, त्यो पनि राम्रै हो, बाहिरबाट रङ रोगन पनि राम्रो हुनुपर्छ भनेर लेख्न मिल्छ, आकर्षक बनाउने अफिसलाई त्यो कुरा पनि मिल्छ लेख्न, मजाले मिल्छ। ल यो पोइन्टहरू तिमीले 4 नम्बरमा, 4 नम्बर फेरि धेरै पोइन्ट लेख्नु पर्ने हुँदैन। अब फेरि अगाडि तिमीले त्यो कार्यकुशलतामा कसरी प्रभाव पार्छ भन्ने धेरै लेख्यो भने यहाँ पोइन्ट छुट्छ फेरि, त्यसो भए उनीहरूले यहाँ धेरै व्याख्या गर्नु पर्दैन। अहिले मैले एउटा पोइन्ट व्याख्या गरिदिएको थिएँ संस्थागत सुशासनको 5 नम्बरमा थियो त्यो, होइन? यहाँ 4मा भएको पोइन्ट धेरै भयो भने व्याख्या गर्नु पर्दैन, धेरै पोइन्टहरू राखियो भने व्याख्या गर्नु पर्दैन, लामो लामो पोइन्ट बनाइदिने व्याख्या गर्नु पर्दैन। अब यति भइसकेपछि हामी 5 नम्बरमा जाउँ है त। 4 पछि अब हामी 5मा जाउँ। 5मा के भनेको छ, कार्यविवरण भनेको के हो? राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक स्तरको कर्मचारीको लागि कार्यविवरणको नमुना प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब म यो बुझाउँछु मात्र ल, कार्यविवरणको बारेमा म लेखिदिउँला पनि, अहिले म बुझाउँछु। अनि यो भनेको जब डेस्क्रिप्सन, सजनाले यहाँ फेरि अहिले इङ्ग्लिस सोध्छ मलाई, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ, what do you mean by job description? यसले सोधेको जब डेस्क्रिप्सन हो, यहाँनिर बुझ्नु पर्यो तिमीले, फरक फरक छ नि त फेरि। यसलाई हामीले के भन्छौँ रे, जब डेस्क्रिप्सन भन्छौँ। यो जब एनालिसिस पनि होइन, जब स्पेसिफिकेसन पनि होइन, यो हो के जब डेस्क्रिप्सन हो, यसरी बुझ्नु पर्यो। यो जब डेस्क्रिप्सन भनेको के हो? अनि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक भन्ने पाँचौँ तह हो, त्यो पाँचौँ तहको कर्मचारीको लागि कस्तो जब डेस्क्रिप्सन चाहिन्छ लेख भनेर त्यसको नमुनै बनाएर लेख्नुपर्ने हुन्छ। 7 नम्बरमा छ यो। त्यस कारणले अब यहाँ चाहिँ कार्यविवरण बनाउने बेलामा बल्ल तिम्रो यहाँ उदाहरण लेख्ने हो सर भनेर अघि मलाई कसले सोधिरहेको थियो, मैले बिर्सेँ, हाम्रो कुन चाहिँ भाइले सोधेको थियो अघि भने एउटा राजु कुमारले अघि टिप्पणीमा चाहिँ ठ्याक्कै टिप्पणीको उदाहरण लेख्ने हो कि भनेर भनेको थियो नि, त्यहाँ होइन, यहाँ चाहिँ यो कार्यविवरणको नमुना लेखेको छ नि, त्यहाँ नमुना भनेको स्याम्पल। तिमीलाई के भन्यो भने इन राष्ट्रिय वाणिज्य bank what will be the sample of job description of fifth level employees. राष्ट्रिय वाणिज्य ब्याङ्कको फिफ्थ लेभल इम्प्लोइजको जब डिस्क्रिप्सनको स्याम्पल चाहिँ कस्तो हुन्छ लेख भनेर भन्यो यसले है। त्यो भएको हुनाले हामीले यसको स्याम्पलै बनाउनु पर्ने कारणले यहाँ चाहिँ उदाहरण दिएर लेख्न मिल्छ। अब तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नि हामीले यो कार्यविवरणलाई कुनै पनि कर्मचारीले, संस्थामा कार्यरत कर्मचारीले, संस्थामा निश्चित पद र तहमा काम गर्ने कर्मचारीले गर्नुपर्ने कामहरूको बारेमा स्पष्ट रूपमा उल्लेख गरिएको विवरणलाई कार्यविवरण भनेर बुझिन्छ। एक यहाँ लेख्नु पऱ्यो भने है के रहेछ त, डिस्क्रिप्सन भनेको एउटा रिटर्न डकुमेन्ट रहेछ। कर्मचारीले सम्पादन गर्नुपर्ने काम, कर्तव्य, अधिकार, दायित्व खुल्ने गरी लेखिएको विवरणलाई कार्यविवरण भनेर बुझिन्छ। संस्थामा कार्यरत कर्मचारीले गर्नुपर्ने काम, कर्तव्य, अधिकार, दायित्वलाई लिखित रूपमा व्यक्त गरिने विवरणलाई नै कार्यविवरण भनेर बुझिन्छ। मैले लेखिनँ है यो, मैले तिमीलाई मुखले बताएँ मात्रै, अघि दुई तिनवटा लेखिदिएको थिएँ, यो चाहिँ मैले लेखिनँ है, पढाउँला फेरि पढ्ने बेलामा। अब अर्को के लेख्नु पर्यो भने कार्यविवरणले कर्मचारीले कार्य सम्पादन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, योग्यता जस्ता कुराहरूको समेत उल्लेख गरेको हुन्छ। कार्यविवरणमा कुनै पनि काम गर्नको लागि कस्तो योग्यता चाहिन्छ, कस्तो सिप चाहिन्छ, कस्तो क्षमता चाहिन्छ भन्ने कुरा उल्लेख गरेको हुन्छ भनेर लेख्नु पर्यो। त्यसको सँगसँगै फेरि के लेख्नु पर्यो, कार्यविवरणले कामको प्रकृति, काममा हुने जोखिमहरू र कामसँग सम्बन्धित काम गर्नका लागि आवश्यक पर्ने सामग्रीहरूको समेत उल्लेख गरेको हुन्छ। यसरी कामको बारेमा सम्पूर्ण रूपमा कामको बारेमा वर्णन गर्ने, व्याख्या विश्लेषण गर्ने विवरणलाई नै कार्यविवरण भनेर बुझिन्छ। 3 नम्बरमा चाहिँ तिमीले यसरी लेख्नु पर्यो हैन। A job description is a written document that describe the responsibility, skill, qualifications required in the job along with working conditions, salary range, benefit, company's culture and the difficulties for performing the job. These all things are mentioned in job descriptions भनेर हामीले लेख्न सक्छौँ। इङ्ग्लिसमा लेख्नु पर्यो भने इङ्ग्लिसमा लेख्ने भाइले यहाँ सजिनाले चाहिँ नि इङ्ग्लिसमा पनि बताइदिए भनेर हाम्रो यहाँ सजिना चनीले भनेकी छन्, त्यस कारणले मैले यो इङ्ग्लिसमा बताइदिएको हो। अब म के बताऊँ भने यति भइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक स्तरको कर्मचारीलाई पाँचौँ तहको कर्मचारीको रूपमा लिने गरिन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक स्तरको कर्मचारीलाई को कार्यविवरणको नमुना निम्न अनुसार छ भनेर अरू यहाँ कार्यविवरण लेख्नु पर्यो। सबभन्दा पहिला यहाँ लेख्ने, यहाँ के लेख्नु पर्यो, पहिला यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क, यहाँ म लेख्न जान्छु है, ब्याङ्क सिंहदरबार प्लाजा लेख्दा सिंहदरबार प्लाजा, यहाँ त्यसो प्लाजा काठमाडौँ के के यहाँ प्लाजा काठमाडौँ नेपाल, काठमाडौँ नेपाल हैन। यहाँ प्रशासन विभाग पनि लेख्न मिल्छ, यो प्रशासन विभागले गर्ने हो, प्रशासन विभाग पनि लेख्न मिल्छ। सिंहदरबार प्लाजा काठमाडौँ नेपाल भनेर लेख्यो। अनि त्यसमा चाहिँ नि यहाँ हामीले कार्यविवरण पुरै लेख्ने हुन्छ, कार्यविवरण भनेर लेख्ने। यहाँ तह 5, त्यसको पोस्ट पनि छ यहाँ। के भनेको छ, वरिष्ठ सहायक, वरिष्ठ सहायक पद भन्छ यसलाई, पदको कार्यविवरण यो लेख्ने है। अब यति लेखेपछि यहाँनिर एउटा टक्क यस्तो बनाउने, यस्तो यहाँनिर यस्तो बनाउने है। यो लेखिसकेपछि यहाँनिर यहीँ माथिबाटै गऱ्यो भने चाहिँ फेरि यो म एकतालि मेटेँ ल, फेरि यसलाई तिमीलाई मैले काँडा बनाउनु पर्छ, म अहिले नै बनाइदिइहाल्छु, सजिलो हुन्छ है। यो चाहिँ कसरी गर्ने त भनेर भन्यो भने अब म गरिदिइहाल्छु। यो यहीँबाट गर्नु मिल्छ, माथिल्लोपट्टि कार्यविवरण भनेर लेख्ने है। त्यसपछि गएर तिमीले सिधै नै यहीँबाट सिधै सिधै भएर हुन्छ। एउटा कोठा बनाएर यसलाई एउटा बक्स बनाएर गरे पनि हुन्छ, पुरै एउटा बक्समा राखेर गरे पनि हुन्छ कि यस्तो बक्स बनाएर निम्न अनुसार छ भनेर राखेको हुन्छ कि यसरी है, यस्तो बक्स बनाएर राख्नु सकिन्छ, लामो बक्स बनाएर कार्यविवरण त्यहाँ लेखिहाल्यो। अनि यसलाई यसरी अन्डरलाइन गर्ने। सबभन्दा पहिला चाहिँ टाइटल, यहाँ पदको नाम भनेर लेख्ने, पदको नाम, पदको नाम के हो त यो? यसको वरिष्ठ सहायक भनेको छ होइन, वरिष्ठ सहायक, वरिष्ठ सहायक पहिला लेख्नु पर्यो पदको नाम। त्यसपछि गएर पदको नामपछि सबभन्दा पहिला टाइटल चाहिन्छ। त्यसपछि गएर चाहिँ नि अर्को यसमा तिमीले के लेख्नु पर्यो? तह लेख्नु पर्यो। तह यहाँ 5, पाँचौँ सहायक भनेर लेख्नु पर्यो, सहायक लेख्नु पर्यो, पदको नाम, पदको तह भनेर। अनि अर्को त्यसपछि गएर स्थान, स्थान चाहिँ नि कहाँ काम गर्ने भन्दाखेरि चाहिँ नि राष्ट्रिय वाणिज्य बैंक र यस अन्तर्गतका कार्यालयहरू, अन्तर्गतका कार्यालयहरू यो लेख्यो है। अब यसपछि के के लेख्ने म बताउँदै जान्छु, यसपछि तिमीले यसको सँगसँगै के के लेख्ने भन्ने कुरा म बताउँछु। त्यसपछि गएर तिमीले के लेख्नु पर्यो भन्दाखेरि यो कामको उद्देश्य पनि लेख्नु पर्यो है। कामको उद्देश्य यहाँनिर लेख्ने, कामको उद्देश्य यहाँ के लेख्नु पर्यो यसमा? यो व्यवस्थापनलाई सहयोग, व्यवस्थापकीय कार्यहरूमा सहयोग, त्यो पुर्याउने यसको कामको उद्देश्य। त्यसपछि गएर टर्म्स एन्ड कन्डिसन्स, सेवाका शर्तहरू, यतापट्टि अर्को यसो एकदम सिरियली जाने हो। यसपछि के लेख्ने त यहाँ म भनिजान्छु, सेवाका शर्तहरू अथवा के भन्ने, सेवाका शर्तहरू यहाँ लेख्ने। अब शर्तमा के लेख्ने भन्दाखेरि चाहिँ सेवाका शर्तहरूमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको ऐन नियम अनुसार, राबा ब्याङ्क कर्मचारी विनियमावली अनुसार, कर्मचारी विनियमावली अनुसारका शर्तहरू यहाँ लागू हुन्छन् भनेर लेख्नु पर्यो। कर्मचारी राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी विनियमावली अनुसारका सेवाका शर्त हुन्छन् भनेर लेख्नु पर्यो। त्यसपछि तिमीले के लेख्छ त त्यसपछि अब चाहिँ आयो तिम्रो जब ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी, अब काम कर्तव्य अधिकार के हो, काम कर्तव्य अधिकार लेख्नु पर्यो यसमा हैन। यो काम कर्तव्यमा चाहिँ नि भौचर तयार गर्ने त्यो लेख्नु पर्यो। अनि त्यसपछि गर्दा तिमीले काउन्टर व्यवस्थापन गर्ने, नगद काउन्टरको व्यवस्थापन गर्ने, अनि चिठी पत्रहरू दर्ता चलानीहरू गर्ने त्यो लेख्नु पर्यो सबै, चिठी पत्र दर्ता चलानी, टाइपिङको काम गर्नु पर्यो, क्यासको काम, क्यास कलेक्सन काउन्टर, डिपोजिटको कामहरू गर्नु पर्यो, लोनको काम गर्नु पर्यो, लेख्ने सबै है। काम कर्तव्यमा चाहिँ ब्याङ्कमा उसले गर्ने काम कर्तव्य के हुन् त्यो सबै लेख्नु पर्यो। त्यसपछि गएर तिमीले के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ यसको अनि क्वालिफिकेसन्स, योग्यता, योग्यता चाहिँ के गर्नु पर्यो, स्नातक पास हुनु पर्यो, स्नातक तह भनेर लेख्नु पर्यो, स्नातक तह है, स्नातकोत्तर होइन कि स्नातक तह, ग्रेजुएसन पास गरेको मान्छे मात्रै हुने भनेर हामीले स्नातक तह भनेर हामी त्यहाँनिर लेख्छौँ। त्यो पनि तिमीले लेख्न मिल्छ त्यसमा होइन। त्यसपछि गएर तिमीले के लेख्छ त्यसको पछि रिक्वायर्ड चाहिँ तिम्रो एक्सपिरियन्स भन्यो भने यो सम्बन्धित विषयसँग जानकार भएको भनेर तिमीले लेख्न सक्छौ। त्यसपछि त्यसको स्यालेरी रेन्ज पनि लेख्छौ, पारिश्रमिक तह तलब भनेर भन्यो, तलब पारिश्रमिक भनेर लेखिन्छ, पारिश्रमिक ब्याङ्कको विनियमावली अनुसार, ठ्याक्कै त्यो पनि पारिश्रमिक पनि के लेख्ने, ब्याङ्कको विनियमावली अनुसार भनेर लेख्ने। त्यसपछि गएर अर्को तिमीले के लेख्न सक्छौ भन्दाखेरि चाहिँ नि अब यसलाई फेरि तिमीले के लेख्नु पऱ्यो भने काम गर्ने चाहिँ नि कल्चर अथवा इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट, काम गर्ने वातावरण भनेको तिम्रो शाखा प्रमुखले लगाए अरेको मतलब लाए अराएको कामहरू गर्ने, शाखा प्रमुख माताहतमा रहेर काम गर्ने, ठिक छ, शाखा प्रमुख अन्तर्गत माताहतमा रहेर काम गर्ने। यति कुराहरू चाहिँ तिमीले स्टेप वाइज लेखेर अनि यसलाई चाहिँ नि बन्द गरिदियो कोठालाई। र लास्टमा के लेख्ने भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक कर्मचारीले विभिन्न प्रकृतिको काम गर्नुपर्ने हुनाले शाखा प्रमुखको आदेशअनुसार वाणिज्य ब्याङ्कको पाँचौँ तहको कर्मचारीले कुनै पनि कामहरू सम्पादन गर्नेछ भनेर नोट के निर्देशन चाहिँ नोट पनि लेख्न मिल्छ लास्टमा भनेर लेख्ने। लास्टमा चाहिँ नि यहाँनिर चाहिँ नि यसको तयार गर्ने लेख्ने एउटा, यहाँ तयार गर्ने, यहाँ प्रमाणित गर्ने भन्ने पनि चाहिन्छ। यहाँ तयार गर्ने प्रमाणित गर्ने भन्ने चाहिन्छ। तयार गर्ने शाखा प्रमुख, कर्मचारी विभाग, प्रशासन विभाग, अनि यो प्रमाणित गर्ने डिजिएम है, प्रमुख कार्यकर्ता डिजिएम, यसलाई हामीले के भन्छौँ त भन्दा यसलाई उपमहाप्रबन्धक भनेर भन्छ राष्ट्रिय वाणिज्य बैंक। जिएम कहाँ लगेर गर्नु पर्दैन, त्यो सहायकसम्मको चाहिँ डिजिएमकै गर्न मिल्छ, अनि अफिसरदेखिको चाहिँ फेरि जिएम कहाँ गएर गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले तिमीले कार्य विवरण चाहिँ यो तरिकाले गर्नुपर्ने हुन्छ भनेर हामीले लेख्नु पर्यो। यो हरेक तहमा कार्य विवरण चाहिन्छ, हरेक तहमा त्यो अनुसारको चाहिँ काम गर्नुपर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ तिम्रो मैले अहिले के लेखेँ त भने 5 नम्बरसम्मको प्रश्न चाहिँ हाम्रो सकियो है त। यहाँसम्म मैले तिमीहरूलाई बुझाएँ। यो चाहिँ मैले अलिक यो चाहिँ लेखिदिएँ, अगाडिको डेफिनेसन चाहिँ मैले मुखले मात्र भनेको थिएँ। अब हामी 6 नम्बरमा जान्छौँ। त्यसपछि 6 के भनेको छ, तालिम चक्रको बारेमा व्याख्या गर्दै तालिमको कार्य सम्पादन, उत्प्रेरणा र वृत्ति योजनासँग कस्तो सम्बन्ध हुन्छ भनेर भन्यो। सबभन्दा पहिला त तालिम के हो भनेर लेख्नु पर्यो। यसलाई यसको प्रश्नको उत्तर लेख्दाखेरि तालिम के हो भनेर पहिला लेख्नु पर्यो। त्यसपछि तालिमको साइकल, तालिम चक्र के हो भनेर लेख्नु पर्यो। अनि त्यसपछि मात्रै यो तालिमको कार्य सम्पादनमा, उत्प्रेरणामा र वृत्ति विकासमा चाहिँ कस्तो सम्बन्ध हुन्छ, तिनवटामा लेख्नुपर्ने भयो है। तालिमको चक्र एउटा, पहिला तालिमको डेफिनेसन, अनि तालिम चक्र, त्यसपछि त्यसको तालिमको तिनवटा कुरामा, कार्य सम्पादनमा, उत्प्रेरणा र वृत्ति योजनासँग। भनेपछि दुई दुई नम्बरको क्वेसन छ त्यो। 2 नम्बर कार्य सम्पादनको बारेमा लेख्नु पर्यो के सम्बन्ध छ भनेर, 2 नम्बर उत्प्रेरणासँगको सम्बन्ध लेख्नु पर्यो, अनि अर्को 2 नम्बर वृत्ति योजनासँग सम्बन्ध। यहाँ कुनै पोइन्ट लेख्ने होइन, यहाँ केही पनि पोइन्ट आउँदैन यो क्वेसनमा, कुनै पनि पोइन्ट आउँदैन, लजिक मात्रै छ यहाँ, इन्टररिलेसनसिप मात्रै लेख्नु छ। त्यस कारणले हामीले जाँचमा जसले पोइन्ट पोइन्ट मात्रै पढेर कण्ठ पारेको छ त्यसको भरमा जाँचमा नाम निक्लिँदैन, यो तिमीहरूले बुझ्नु पर्यो है। अब पहिला तालिम लेख्नु पर्यो। हामीले तालिम भनेको के भने कर्मचारीलाई लेख, पहिला एक लाइन लेखे हुन्छ, म लेखिदिन्छु। कर्मचारीलाई कामसँग सम्बन्धित ज्ञान, सिप र व्यवहार, ज्ञान, सिप र व्यवहार सुनिश्चित गर्न, कर्मचारीलाई जनशक्ति पनि भन्छ, सुनिश्चित गर्न कर्मचारीको क्षमता विकास गर्ने, कर्मचारीको क्षमता विकास गर्ने कार्य नै तालिम हो। एक लाइन लेख्यो है, धेरै नलेख्ने। अब यहाँ तालिमको बारेमा त सोधेको छैन हैन। तालिमको व्यवस्थापन एउटा निश्चित प्रक्रिया वा चक्रको आधारमा हुने गर्दछ। यो लेख्नु पर्यो, तालिमको व्यवस्थापन निश्चित प्रक्रिया वा चक्रको आधारमा हुने गर्दछ, प्रक्रिया वा चक्रको आधारमा हुने गर्दछ, चक्रको आधारमा, स्वरूपमा लेख्ने हुन्छ, आधारमा स्वरूपमा जे लेख्ने हुन्छ हुने गर्दछ, जसलाई निम्न चित्रबाट प्रस्तुत गर्न सकिन्छ, चित्रमा देखाउन सकिन्छ, लेख्ने हुन्छ, चित्रमा उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ। अब यो चित्र मात्रै बनाउनु, व्याख्या गर्नु पर्दैन यसमा, म चित्र बनाइदिइहाल्छु। चित्र चाहिँ यहाँनिर बनाएँ है, यसलाई ट्रेनिङ यहाँ चित्र बनाउनु पर्ने थियो, चक्र यहाँनिर आयो भने भयो है। यसलाई हामीले के भन्छौँ, ट्रेनिङ साइकल, तालिम चक्र। अब यसमा के के पर्छ म तिमीलाई लेखिदिन्छु ल, 1 2 3 4 5 गरेर है, 1 2 3 4 5 कुन कुनमा के के पर्छ म लेखिदिइजान्छु ल। 1मा के लेख्ने, 2मा के लेख्ने, 3मा के लेख्ने, त्यहाँनिर म तिमीलाई बताउँछु। 1 नम्बरमा लेख्ने तालिम आवश्यकताको पहिचान। यसलाई सिम्पली आवश्यकताको पहिचान लेख्न पनि सक्छौ तिमीले। तालिम आवश्यकताको पहिचान, कस्तो तालिम दिने हो भने पहिला यसको तालिम आवश्यकताको पहिचान भन्नु पर्यो, यो लेख्न सक्छौ तिमीले है। 2 नम्बरमा लेख्ने, नम्बर 2 है, फटाफट लेखिदिन्छु मैले। पहिला हाम्रो के हुन्छ अरे, तालिम आवश्यकताको पहिचान हुन्छ, पहिलो नम्बरमा तिमीले लेख्छौ। दोस्रोमा तालिमको उद्देश्य निर्धारण हुन्छ है, तालिमको उद्देश्य निर्धारण।
तालिमको उद्देश्य निर्धारण हुन्छ, उद्देश्य निर्धारण। 3 नम्बरमा लेख्ने तालिमको योजना, तालिम योजना डिजाइन भन्ने नि हुन्छ, तालिमको योजना एवं डिजाइन, योजना एवं डिजाइन 3 नम्बरमा त्यो लेख्न सक्छौ तिमीले। 4 नम्बरमा अब है, यसपछि के के लेख्ने भन्ने, तालिमको योजना डिजाइनहरू लेख्ने। 4 नम्बरमा चाहिँ, अनि 5 नम्बरमा चाहिँ के लेख्ने, 4 नम्बरमा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ तालिमको चाहिँ नि पाठ्यक्रम निर्माण है। 4मा चाहिँ तालिमको लागि के गर्ने, पाठ्यक्रम निर्माण, यसैमा जोड्ने कक्षा सत्र, पाठ्यक्रम निर्माण कक्षा सत्र, कक्षा सत्र निर्धारण है। 4 नम्बरमा पाठ्यक्रम निर्माण र कक्षा सत्र निर्धारण 4 नम्बर। 5 नम्बरमा, नम्बर 5मा लेख तालिमको कार्यान्वयन, तालिम प्रदान लेख्ने हुन्छ, तालिम प्रदान, तालिमको कार्यान्वयन भनेर लेख्ने है। त्यसपछि 6 नम्बरमा लेख, 6 पनि लेख्ने भन्ने हुन्छ, 6मा तालिमको अनुगमन र मूल्याङ्कन, अनि 7 नम्बरमा तालिमको प्रभाव विश्लेषण। ल, यो चाहिँ चक्र भइहाल्यो। 7वटा चाहिँ तिमीले पोइन्ट बनाउन सक्छ। यसरी तालिम चक्र लेख्ने, त्यसमा घुमाएर 1 2 3 4 5 6 7 के लेख्ने मैले लेखिदिइहालेँ है त। अब यसपछि अब हामी पछाडिको प्रश्नमा जाउँ। यति बुझिसकेपछि अब हामी के गर्छौँ त भनेर भन्यो भने चाहिँ नि यति कुरा हामीले लेखिसकेपछि अब हामी के लेख्छौँ त म तिमीलाई बताउँछु। यति कुरा लेखिसकेपछि अब तालिमको चाहिँ नि कार्य सम्पादनसँग, उत्प्रेरणासँग र वित्तीय योजनासँग कस्तो सम्बन्ध हुन्छ भनेर भन्यो भने कार्य सम्पादन र तालिम एक आपसमा अन्यान्योश्रित छन्। यसरी लेख्ने, यहाँ तिमीले लेखिहाल्नु पर्यो, कार्य सम्पादन र तालिम, कार्य सम्पादन र तालिम एक आपसमा, नयाँ शब्द तिमीलाई लेख्दैछु कि यो अन्यान्योश्रित भनेको एक अर्काको परिपूरक भने हो, अन्यान्योश्रित छन् यस्तो शब्द लिएर आउनुपर्ने हुन्छ। यो अन्यान्योश्रित भनेको चाहिँ इन्टर रिलेटेड भनेको, यो इन्टर रिलेटेड त्यो भने हो यो है। अन्यान्योश्रित छन्, कसरी छन् तिमीलाई म बताउँछु। उत्कृष्ट कार्य सम्पादनका लागि, उत्कृष्ट कार्य सम्पादनका लागि तिमीले लेखिराख्ने, उत्कृष्ट कार्य सम्पादनका लागि, उत्कृष्ट कार्य सम्पादनका लागि, यहाँ पोइन्टमा लेख्ने होइन, प्याराग्राफमा लेख्ने हो। उत्कृष्ट कार्य सम्पादनका लागि जनशक्तिसँग उत्कृष्ट ज्ञान, सिप, क्षमता र आचरण समेत हुनुपर्दछ। उत्कृष्ट ज्ञान, सिप, क्षमता र आचरण समेत हुनुपर्दछ। यस्तो ज्ञान, सिप, क्षमता र आचरण तालिमले प्रदान गर्दछ। यसरी उत्कृष्ट कार्य सम्पादनका लागि आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र आचरण व्यवहारको व्यवस्था गर्ने, सुनिश्चित गर्ने कार्य तालिमबाट हुन्छ। फेरि लेख्नु पर्यो, तालिम प्राप्त जनशक्तिले मात्र संस्थाको कार्य सही ढङ्गले, कम समयमा, कम लागतमा, गुणस्तरीय ढङ्गबाट बढी उपलब्धि हासिल हुने गरी सम्पादन गर्न सक्दछन्। त्यसैले तालिम र कार्य सम्पादन एक आपसमा अवच्छिन्न छन्, एक आपसमा अन्तर्निहित छन्। Only the knowledge, skill and good attitude people can, knowledgeable, skillful and good attitude and behavior people can perform better. So the performance of the work performance of organization totally depends on the knowledge, skill, attitude, ability of the employees that has been provided, that has been delivered by the training. The training provide required knowledge, skill, attitude, ability to employees to perform work in given time, in best quality, in minimum cost, and having good output. So that training and work performance are interrelated and interdependent. ल, यसरी चाहिँ तिमीले लेख्नु पर्यो। यो चाहिँ हामीले केमा लेख्यौँ त? यो कार्य सम्पादनसँग चाहिँ तालिमको कस्तो सम्बन्ध छ भन्नु पर्यो भने हामी यसरी लेख्ने भयो एउटा। अर्को चाहिँ अब उत्प्रेरणामा जानु पर्यो। इङ्ग्लिसमा पनि भन्दैछु है मैले। उत्प्रेरणामा छ नि यो मोटिभेसन र ट्रेनिङ चाहिँ कसरी चाहिँ सम्बन्धित छ त भनेर है।
अब यहाँ के लेख्न सकिन्छ भने हामीले के लेख्नु पर्यो? उत्कृष्ट ज्ञान, सिप, आचरण र क्षमता भएको जनशक्ति कामप्रति अभिप्रेरित हुन्छ। जनशक्तिलाई काममा उत्प्रेरित गर्नको लागि काम गर्ने इच्छा र सामर्थ्य दुईवटा कुरा उपलब्ध हुनुपर्छ। काम गर्ने इच्छा र सामर्थ्य यो दुवै तालिमले नै उपलब्ध गराउँछ। यसरी लेख्नु पर्यो, हैन? डिजायर र willingness, desire and willingness that is needed for performing the work, that is needed for motivation will be delivered or provided by the training. त्यसरी लेख्नु पर्यो। तालिमले जनशक्तिलाई काम गर्ने इच्छा र सामर्थ्य दुवै प्रदान गर्छ, जसको कारणबाट जनशक्ति कामप्रति उत्प्रेरित हुन्छ, मोटिभेट हुन्छ। तिमी यसरी लेख्न सक्छौ। अर्को फेरि के लेख्नु पर्यो? सही तालिमले मात्र कर्मचारी जागरुक भएर काम गर्छ र सही तालिमले मात्र कर्मचारीले नवीन खोज, नवीन पद्धति, नवीन प्रक्रियाको प्रयोग गरी काम गर्ने सामर्थ्य राख्दछ। यसरी तालिम र कार्य सम्पादन, उत्प्रेरणा, कार्य सम्पादन होइन, उत्प्रेरणा, तालिम र उत्प्रेरणा एक आपसमा परिपूरक छन्, सम्बन्धित छन्। तालिम प्राप्त नभएको कर्मचारीबाट उत्प्रेरणाको अपेक्षा गर्न सकिँदैन, त्यो पनि लेख्ने। Expectations of motivation cannot be made from unskilled and untrained employees भनेर हामीले लेख्नु पर्यो। अब यति लेखिसकेपछि तेस्रोमा वृत्ति योजना भनेर भन्छ। कर्मचारीको वृत्ति योजना भनेको चाहिँ नि कर्मचारीको वृत्ति योजना कर्मचारीको पदोन्नतिसँग, कर्मचारीको व्यावसायिकताको विकाससँग, कर्मचारीको पेसावित्ताको विकाससँग सम्बन्धित छ भनेर लेख्नु पर्यो। कर्मचारीको वृत्ति योजना कर्मचारीको व्यावसायिकता, कर्मचारीको कार्यकुशलता, कर्मचारीको पेसावित्तासँग सम्बन्धित छ। कर्मचारीको व्यावसायिकताको विकास गर्न, कर्मचारीको कार्यकुशलताको विकास गर्न, कर्मचारीको प्रतिस्पर्धात्मक क्षमताको विकास गर्न र कर्मचारीलाई पदोन्नति गर्न र व्यावसायिक बनाउन र उसको प्रगति गर्नको लागि कर्मचारीलाई आफ्नो पदबाट, जुन पदमा उसले काम गरेको छ त्यहाँबाट तहवृद्धि गर्नको लागि तालिम अनिवार्य हुन्छ। त्यसकारणले पनि वृत्ति योजनासँग तालिम जोडिएको छ। वृत्ति योजना कर्मचारीको तहवृद्धिसँग, व्यावसायिकतासँग, पेसाविद्यासँग, पदोन्नतिसँग सम्बन्धित छ र यो वृत्ति विकासका, वृत्ति योजनाका यी सबै पक्षहरू तालिमबाट मात्र पुरा गर्न सकिन्छ। तालिमले नै जनशक्तिलाई पदोन्नतिको अवसर उपलब्ध गराउँछ, तालिमले नै कर्मचारीलाई व्यावसायिक बनाउँछ, तालिमले नै कर्मचारीलाई चुनौतीपूर्ण काम गर्न सक्ने क्षमता उपलब्ध गराउँछ, जसको माध्यमबाट कर्मचारीको वृत्ति विकास हुन्छ र वृत्ति योजना सफल हुन्छ। यसरी तालिम कर्मचारीको यी उल्लेखित लेख्ने, यी उल्लेखित तथ्यहरूका आधारमा, यी उल्लेखित विश्लेषणको आधारमा तालिमको कार्य सम्पादनसँग, उत्प्रेरणासँग र वृत्ति योजनासँग घनिष्ठ सम्बन्ध छ भन्न सकिन्छ भनेर कन्क्लुजन लास्टमा लेख्ने। From the above fact, from the above described element, it can be said that training is directly concerned with work performance, motivation and the career planning and success of the employees भनेर लास्टमा कन्क्लुजन लेख्ने। यसरी हामीले छवटा प्रश्नको तिमीहरूलाई मैले आज उत्तर बताएँ। छवटा प्रश्नको उत्तर तिमीहरूलाई जाँचमा कसरी लेख्ने, के तरिकाबाट लेख्ने र कस्तोमा पोइन्टहरू लेख्ने, कस्तोमा एक्सप्लेन गरेर लेख्ने भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई मोटामोटी रूपमा बताएँ। यहाँनिर तिमीहरूले बुझाएको छ नि। यति कुरा तिमीहरूलाई मैले बुझाइसकेपछि आज मैले योभन्दा तलको म गर्दैन। छवटा प्रश्नको उत्तर आज हामीले गऱ्यौँ। यो प्रश्नहरू हाम्रो म्यानेजमेन्टसँग र अफिस म्यानेजमेन्टसँग र एचआरएमसँग दुइटैसँग सम्बन्धित थियो। म्यानेजमेन्ट पनि, अफिस म्यानेजमेन्ट पनि र ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि, यो तिनटै कुराको जोडेको प्रश्नहरू थियो। यो प्रश्नहरू आज हामीले गऱ्यौँ। यो तिमीहरूले कतिको बुझ्यो, तिमीहरूले चाहिँ यहाँ फिडब्याकमा बुझ्यो दिएको, तिमीहरूले यहाँ को कोले के बुझेको थिएन, यहाँ सोधेको कुराहरूको पनि मैले उत्तर बताइदिएको छु है। जो जसले तिमीहरूले यहाँ सोधेको थियो, तिमीहरूले मिलेको कुराको उत्तर पनि मैले मिल्यो भनेर भनिदिएको छु, नमिलेको मैले मिलेन भनेर भनिदिएको छु। टेक it easy होइन, त्यसले तिमीलाई भरे इम्प्रुभ गर्नलाई सजिलो हुन्छ। आज चाहिँ हामी यति मात्र गर्छौँ, यति प्रश्नहरूको उत्तर गरेर आज हामी यति गर्छौँ है त। अनि यो आजको तिमीहरूको क्लास चाहिँ को भिडियो चाहिँ तिमीहरूलाई एभाइलेबल हुन्छ, सधैँ एभाइलेबल हुन्छ। 10 नम्बरमा के छ मैले हेर्दै जाउँ। 10 नम्बर पनि बताइदिने भनेको छ हाम्रो जानकी कुमारी विष्टले। के रहेछ यहाँनिर, म 10 को अलिकति बताइदिउँला ल। 10मा चाहिँ पुँजी कोष पर्याप्तताको व्यवस्थाले ब्याङ्कको अन्तर्निहित जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। हामीले के बुझ्नु पर्यो भने म बुझाइदिन्छु मात्र, यहाँ जानकीले सोधिरहेकी छिन् 10 नम्बरको। पुँजी कोष भनेको ब्याङ्क वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिकामा उल्लेख गरे बमोजिम ब्याङ्क वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने प्राथमिक पुँजी र पूरक पुँजीको योगलाई हामीले पुँजी कोष भनेर भन्छौँ। पुँजी कोष भनेको प्राथमिक पुँजीको प्रतिशत र पूरक पुँजीको प्रतिशत। ब्याङ्क वित्तीय संस्थाहरूले अनिवार्य रूपमा क ख ग घ वर्गको ब्याङ्क वित्तीय संस्थाहरूले अनिवार्य रूपमा कायम गर्नुपर्ने हामीले प्राथमिक पुँजी कोष प्रतिशत र पुँजी कोष प्रतिशतलाई नै हामीले पुँजी कोष भनेर भन्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूमा पुँजी कोष पर्याप्त हुनु आवश्यक हुन्छ। पर्याप्त पुँजी कोष भएको ब्याङ्क वित्तीय संस्थाहरूले मात्र सही ढङ्गले लगानी गरी आफूलाई तरलताको सही व्यवस्थापन गरी ब्याङ्क वित्तीय संस्थामा सही ढङ्गले कर्जा प्रवाह गर्ने र ब्याङ्कका उद्देश्यहरू पुरा गर्न सक्ने आधार सिर्जना हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने यसको व्यवस्थापनले जोखिम कसरी न्यूनीकरण हुन्छ भनेर भन्यो भने पहिलो कुरा त पुँजी कोषको पर्याप्तता भयो भने ब्याङ्क वित्तीय संस्थासँग पर्याप्त तरलता हुन्छ। कसरी व्यवस्थापन हुन्छ भनेर भन्ने जोखिम, तरलता ब्याङ्क वित्तीय संस्थासँग पर्याप्त भयो भने आन्तरिक जोखिम कम हुन्छ। एउटा पोइन्ट पोइन्टमा लेख्न मिल्छ यो। एउटा चाहिँ कसरी जोखिम कम हुँदो रहेछ त भन्दा एउटा पर्याप्त तरलताको माध्यमबाट हुँदो रहेछ। दोस्रो चाहिँ नि कसरी हुन्छ भनेर भन्यो भने चाहिँ नि 2 नम्बरमा चाहिँ नि पुँजी कोषको पर्याप्त व्यवस्था भयो भने ब्याङ्क वित्तीय संस्थाहरूसँग लगानी योग्य रकम हुन्छ। दोस्रो, लगानी योग्य रकम हुन्छ। त्यो लगानी योग्य रकम पर्याप्त भयो भने पनि यो जोखिम कम हुन्छ। दोस्रो। तेस्रो, पुँजी कोष पर्याप्त हुने ब्याङ्क वित्तीय संस्थाहरूमा सबै नोक्सानीको व्यवस्था गरिएको हुन्छ। कुनै पनि प्रकारको नोक्सानीको सही व्यवस्थापन भइरहेको हुन्छ, त्यसले पनि जोखिमलाई कम गर्छ। अर्को, पुँजी कोष पर्याप्त भयो ब्याङ्क वित्तीय संस्थासँग भने ब्याङ्क वित्तीय संस्थाहरूमा ब्याज दरको जोखिम हुँदैन। पुँजी कोष पर्याप्त हुने ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर जोखिमको सामना गर्नु पर्दैन। त्यस्तै पुँजी कोष पर्याप्त हुने ब्याङ्क वित्तीय संस्थाहरूले तरलता जोखिमको सामना गर्नु पर्दैन। त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरूले विदेशी विनिमयको जोखिमको उसले सामना गर्नु पर्दैन। कुनै पनि प्रकारको जोखिमहरू, तरलताको जोखिमको उसले सामना गर्नु पर्दैन। त्यो जोखिम पनि उसको न्यून हुन्छ। सँगसँगै पुँजी कोष पर्याप्त भयो भने ब्याङ्क वित्तीय संस्थामा प्रणालीगत जोखिमहरू पनि कम हुन्छ। पर्याप्त पुँजी कोष ब्याङ्क वित्तीय संस्थासँग भयो भने ब्याङ्क वित्तीय संस्थाले कुनै पनि लगानीको अवसरहरूलाई उसले सही रूपमा लगानी गर्न सक्छ पर्याप्त पुँजी कोष हुँदा। अर्को, पर्याप्त पुँजी कोष हुँदा ब्याङ्क वित्तीय संस्थामा लागत, पुँजीको लागत पनि घट्छ, कस्ट पनि कम हुन्छ। उसले चाहिँ नि यो स्पेकुलेसनको भरमा पैसा बोक्नु पनि पर्दैन। अर्को, पुँजी कोष पर्याप्त भयो भने चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूमा ब्याङ्क वित्तीय संस्थाले चाहिँ नि आफ्नो फाइनेन्सियल, कुनै पनि फाइनेन्सियल स्टेबिलिटी, वित्तीय स्थायित्व हुन्छ ब्याङ्क वित्तीय संस्थामा। सही ढङ्गले ट्रेजरीको म्यानेजमेन्ट गर्न सक्छ, सही ढङ्गले फन्डको म्यानेजमेन्ट गर्न सक्छ ब्याङ्क वित्तीय संस्थाहरूले। त्यस कारणले पनि अन्तर्निहित जोखिम न्यूनीकरण हुन्छ। अनि अर्को कुरा चाहिँ पर्याप्त पुँजी कोष भयो भने ब्याङ्क वित्तीय संस्थाहरूले बाह्य जोखिमको पनि सामना गर्न सक्छ, आन्तरिक मात्र नभएर। अहिलेको वित्तीय प्रणाली वर्ल्ड वाइड जोडिएको छ। यसरी वर्ल्ड वाइड कनेक्सन भएको वित्तीय प्रणालीमा बाहिरबाट चाहिँ आउने कुनै पनि प्रकारको वित्तीय सङ्कटलाई पनि पुँजी कोष पर्याप्त भयो भने ब्याङ्क वित्तीय संस्थाले सामना गर्न सक्छन् बाह्य जोखिमको, बाह्य चुनौतीको समेत। अर्को, पुँजी कोष पर्याप्त भयो भने ब्याङ्क वित्तीय संस्थाहरूले नाफा दिन सक्ने पनि हुन्छ। नाफा दिन सक्ने भयो अवस्थामा भयो भने उसले कुनै पनि प्रकारको सेयर होल्डरहरूबाट आउने वा लगानीकर्ताबाट आउने थ्रेटहरूलाई पनि उसले, त्यस्तो चुनौतीलाई पनि उसले सामना गर्न सक्छ। यसको सँगसँगै पुँजी कोष पर्याप्त भयो भने फाइनेन्सियल हेल्थ, ब्याङ्कको वित्तीय स्वस्थता राम्रो हुन्छ, वित्तीय स्वस्थ राम्रो हुन्छ ब्याङ्कको प्रतिस्पर्धात्मक क्षमता पनि बढ्छ पुँजीकोष पर्याप्त भयो भने। पुँजीकोष पर्याप्त भयो भने नेपाल राष्ट्र ब्याङ्क वा अन्य नियमनकारी निकायहरूले गर्ने कारबाहीको अवस्था रहँदैन। त्यो कारबाही नियमनकारी निकायले कारबाही गर्नुपर्ने अवस्था पनि पुँजीकोष प्राप्त हुँदाखेरि रहँदैन। अर्को पुँजीकोष पर्याप्त भयो भने ब्याङ्क वित्तीय संस्थाहरूले बजारबाट चाहिँ धेरै पैसामा चाहिँ लिक्विडिटी उठाउनु पर्ने, फन्ड उठाउनु पर्ने अवस्थाबाट पनि मुक्त हुन्छ। यसरी चाहिँ नि आन्तरिक बाह्य तरलता, ब्याज दर, वित्तीय जोखिम, सञ्चालन जोखिम या तिम्रो चाहिँ नि विदेशी विनिमय जोखिम र अन्य जोखिमहरू, कुनै पनि प्रकारको जोखिमहरूको सामना चाहिँ नि हामीले यो पुँजीकोष पर्याप्त भयो भने त्यसको पुँजीकोषको पर्याप्तको व्यवस्थापनबाट यी कुनै पनि प्रकारको जोखिमको हामी न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ। यो 10 नम्बरको क्वेसन्सको उत्तर पनि मैले तिमीलाई बताइदिएँ। यो लेख्न मैले सकिनँ, अरू क्वेसन्स पनि लेखाइदिएको थिएँ, यो चाहिँ मैले राम्ररी बुझाइदिएँ तिमीलाई। क्यापिटल एडिक्वेसी यो हाम्रो इङ्ग्लिसमा बुझ्ने मान्छेले के बुझ्नु पर्यो सजिनाले भने क्यापिटल एडिक्वेसी भने हो पुँजीकोष भनेको है। Capital adequacy fund, capital adequacy represents the ratio of primary capital and ratio of secondary or supplementary capital is called capital adequacy. र यो क्यापिटल एडिक्वेसी भयो भने लिक्विडिटी रिस्क, तिम्रो चाहिँ नि foreign exchange risk, interest rate risk, loan risk, credit risk भनेर भन्छ, क्रेडिट रिस्क, मार्केट रिस्क, सबै प्रकारको हैन, बजार जोखिम, कर्जा जोखिम, सञ्चालन जोखिम, व्यवसाय जोखिम, अघि पनि मैले भनेको थिएँ ब्याज दर जोखिम, यो कुनै पनि प्रकारको जोखिम चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भनेर मैले भने। अनि कसरी गर्न सक्छौँ त्यो कुरा पनि मैले बताइदिएँ हैन। 4-5वटा कुरा बनाएर 5-7वटा पोइन्टहरू मैले भनिदिएको थिएँ, त्यो पोइन्ट पोइन्टमा लेख्न मिल्छ यो मजाले हैन। कसरी जोखिमको न्यूनीकरण गर्न सक्छौँ भने ब्याज दर जोखिमको यसरी, तरलता जोखिमको यसरी, प्रणालीगत जोखिमको यसरी, आन्तरिक जोखिमको यसरी, बाह्य जोखिमको यसरी, सबै हामीले लेख्न सक्छौँ। ल आजलाई हामी यति गरौँ। तिमीहरू सबैलाई मैले 7वटा प्रश्नको उत्तर मैले आज बताइदिएँ, आज डिटेलमै बताइदिइरहेको छु। अलि जाँच आउन थालेपछि अलिक फास्ट हुन्छ, जाँच नआउन्जेलसम्म तिमीहरूलाई मैले जति पनि फिडब्याक दिन्छु त्यो लामो बनाएरै दिइरहेको हुन्छु है। आजभन्दा अब अर्को दिन दिनु पऱ्यो भने पनि अझ एक्सप्लेन गरेर तिमीहरूलाई बुझ्न सक्ने गरेर दिइरहेको हुन्छ। तिमीहरू सबैजना 5 बजे, ठिक 5 बजे हाम्रो हरेक आइतबार यहाँ फिडब्याकको क्लास हुन्छ है। ठिक 5 बजे फिडब्याक क्लास हुन्छ। जो कोहीले पनि यो फिडब्याक क्लास तिमीहरू लिन सक्छौ। यहाँले नेमसँग आएर तिमीहरूले चाहिँ सोध्ने, सेडेपमा सोध्ने र सेडेपमा चाहिँ नि कुन दिन फिडब्याक क्लास हुन्छ हाम्रो भनेर सोध्ने। प्राय यो ठिक यो अनलाइनमा जो जो तपाईँहरू जोडिनु भएको छ सबैजना मान्छेलाई चाहिँ नि हामीले 5 बजे, ठिक 5 बजे हरेक हप्ता आइतबार चाहिँ हाम्रो यो फिडब्याक क्लास हुन्छ, अटुट रूपमा हुन्छ। त्यसैले कुनै पनि आज हामीले यो विषयमा गऱ्यौँ, भोलि अर्को विषयमा, पर्सिको अर्को विषयमा गर्छौँ। You can join. सबैजना मान्छे जसले इङ्ग्लिसमा, नेपालीमा जेमा तिमीहरूले तयारी गरेर आउनु परेको छ तिमीहरू सबै यसमा जोइन हुन सक्छौ। Thank you, धन्यवाद। आजलाई हामी यति मात्र गरौँ, धन्यवाद है त। आजलाई यति मात्र गरौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि। ल म त एन्ड गरिदिएँ।